अब यसमा के छ भनेपछि हिजो हामीले छलफल गरेका कुराहरू छन् यसमा। अब हजुरको यो परिचय छ, लेखाजोखा, सिकाइ, मूल्याङ्कन प्रक्रिया भनेको के हो देखिन लागेको छ हैन?
छ सर।
यसलाई विस्तृत पढ्नु भन्दा नि यो सामान्य छलफलको लागि देखाउन खोजेको। अनि यो किन मूल्याङ्कन गर्नेदेखि लिएर मूल्याङ्कन गर्ने तरिका पनि दिएको छ यसमा। अब जुनसुकै एक्टिभिटी भयो, हरेक सिकाइ उपलब्धि भयो, यसलाई चाहिँ 1, 2, 3, 4 मा चाहिँ मूल्याङ्कन गर्नु पर्छ भनेको छ। 4 आउने भनेको आफूले सिकेको र अरूलाई समेत सिकाउन सक्ने क्षमता राख्ने टाइपको मान्छे चाहिँ के हो? 4, त्योभन्दा कम 3, त्योभन्दा कम 2, त्योभन्दा कम 1 भने जस्तो गरे सर। अब यति भएपछि विद्यार्थीको यो के के पोर्टफोलियो बनाउने, के बनाउने, के बनाउने सबै कुरा यो भित्र राखेको छ। अनि सूत्र राखेको छ हैन। अब यो राखेको छ त अनि प्रत्येक विषयका सिकाइ उपलब्धि पनि राखेको छ। अब यहाँ हेरौँ है त, अब पछि गरौँला। यी प्रत्येक विषयका के राखेको छ, सिकाइ उपलब्धि पनि राखेको छ। यसमा यो गरेको छ। अब म यसमा एउटा पोर्टफोलियो व्यवस्थापनतिर जान्छु। दिक्क नमान्नु है त, एकछिन यहाँ पानी पर्नै गाह्रो हुन्छ कि सुरु सुरुमा। यो आयो सर, ब्ल्याङ्क पेज आयो?
आयो।
ल, अब यसमा चाहिँ एउटा कुरा चाहिँ म हजुरहरूसित पोर्टफोलियोको कुरा गर्छु। अब यसमा पोर्टफोलियो व्यवस्थापनको कुरा गर्छु। पोर्टफोलियो भनेको के हो भनेपछि अहिले स्कुलहरूमा भ्रम परेको छ। पोर्टफोलियो भनेको जुन किताब बजारमा बेचिन्छ त्यसलाई पोर्टफोलियो भनेर भनिरहेछन्, त्यो चाहिँ होइन। धेरै टिचरहरूलाई पोर्टफोलियो किनेर ल्याएछौँ सर हामीले भनिराख्नुहुन्छ कि पोर्टफोलियो यो होइन। अब पोर्टफोलियो बनाउनु पर्छ कि यसको लागि। पोर्टफोलियो भनेको के हो भनेपछि एउटा विद्यार्थी बराबर एउटा भन्दैन एकजना भन्छ खास होइन, यहाँ सुदूरपश्चिमको भाषा मेरो आइहाल्यो। एकजना विद्यार्थीको एउटा फाइल तयार गर्ने। अब हामीले जे काम स्कुलमा गरिराखेका छौँ त्यही कामको चाहिँ के गर्ने हो, मूल्याङ्कन गर्ने। अब हामीले स्कुलमा गर्ने भनेको के हो, एउटा गृह कार्य दिन्छौँ होइन त, गृह कार्य दिन्छौँ, गृह कार्य दिन्छौँ। पहिले गृह कार्य दिन्थ्यौँ, अहिले नि दिन्छौँ, पछि पनि दिन्छौँ। गृह कार्य चेक पहिला नि गर्थ्यौँ, अहिले नि गर्छौँ, भोलि नि गर्ने हो। तर पहिला चाहिँ गृह कार्य चेक गरेर अङ्क दिन्थेनौँ कि हामीले। अब चाहिँ त्यो गृह कार्यमा 4 4 3 2
Recording in progress.
1 दिन्छौँ। पहिला चाहिँ नम्बर दिन्थेनौँ, अहिले चाहिँ कि 4 दिन्छौँ त्यसको गृह कार्यमा, कि 3 दिन्छौँ, कि 2 दिन्छौँ, कि 1 दिन्छौँ। र त्यो गरेको गृह कार्य चाहिँ मार्क राखेर कहाँ राख्छौँ, त्यही फाइलभित्र राख्छौँ है। फेरि कक्षा कार्य, यो नयाँ कुरा होइन, पहिले पनि कक्षा कार्य गर्थ्यौँ, अहिले पनि गर्छौँ, भोलि पनि गर्छौँ। कक्षा कार्य दिएपछि त्यसलाई परीक्षण जहिले नै गरिराखेकै हो, तर अब चाहिँ कक्षा कार्यलाई पनि 4 3 2, 1 मा मार्क राखेर त्यही फाइलभित्र चाहिँ के गरिदिन्छौँ, अट्याच गरिदिन्छौँ। दोस्रो कुरा। त्यसपछि स्कुलमा गर्ने अरू काम चाहिँ के हुन् भनेपछि परियोजना कार्य। परियोजना कार्य पहिला नै दिन्थ्यौँ, फेरि पनि दिन्छौँ, अहिले नै दिइराखेकै छौँ, चेक पनि गर्ने नै हो, तर त्यसलाई कतिमा 4, 3, 2, 1 मध्ये कति मार्क्स आयो त त्यो परियोजना कार्यको, त्यो पनि कहाँ राख्छौँ, त्यही फाइलमै राख्छौँ परियोजना कार्य। त्यसपछि स्कुलमा गर्ने कार्य भनेको के हो भनेपछि मौखिक प्रश्न पनि सोध्छौँ नि। मौखिक प्रश्न कसैले 4 प्रश्न सोध्ला, 4मा 3 आयो भने 4मा 4 जाने भने 4, 3 जाने भने 3, 2 जाने भने 2, 1 जाने भने 1 गरेर पनि हामीले मौखिक प्रश्नलाई पनि के गर्यौँ, यहाँ अङ्कन गर्यौँ। त्यसपछि अर्को कुरा चाहिँ मौखिक प्रश्नपछि आउँछ हजुरहरूको कक्षामा गर्ने लिखित कार्य। साना साना 10 मिनेट 15 मिनेट आदिका जाँच लिन्छौँ, जाँच नभनौँ आदिका लिखित कार्य गराउँछौँ। 5-10 मिनटको 4वटा क्वेसन सोधेर लेख्न लगाउँछौँ र त्यसलाई पनि के गर्छौँ, 4, 3, 2, 1 मा चाहिँ के गर्छौँ, मूल्याङ्कन गर्छौँ। त्यसपछि प्रस्तुतिकरण गराउँछौँ। कहिलेकाहीँ प्रस्तुतिकरण, यसलाई पनि 4, 3, 2, 1 मा मूल्याङ्कन गर्छौँ। त्यसपछि भूमिका निर्वाह हुन्छ। भूमिका निर्वाह हुन्छ। राम्रै भूमिका निर्वाह गरे 4, अलिकति कमसल 3, धेरै कमजोर 2, खालि नाम मात्रको भूमिका निर्वाह गर्यो भने 1 अङ्क दिएर यसरी भूमिका निर्वाहलाई पनि अङ्कन गर्छौँ। यी सबै कहाँ राख्छौँ, फाइलमै राख्छौँ है। अब अर्को चाहिँ कक्षामा के हुन सक्छ भने समूह कार्य, यसलाई पनि 4, 3, 2, 1 दिन्छौँ हामीले समूह कार्यलाई पनि। र यसको सबै नतिजा चाहिँ कहाँ राख्छौँ, यो पोर्टफोलियोभित्र। अब एउटा सिकाइ उपलब्धि सकेपछि अब अङ्कन गर्ने काम त अब यहाँ सुनौ है त, यहाँनिर कन्फ्युज नपर्नु। अङ्क दिने काम हरेक क्रियाकलापमा हो। लिखित कार्य गर्यो भने त्यसैमा अङ्क, क्लास वर्क गर्यो भने त्यसैमा अङ्क, समूह कार्य गर्यो भने त्यसैमा अङ्क, भूमिका निर्वाह गरायो भने त्यसैमा अङ्क, मौखिक कार्य दियो भने त्यसको अङ्क टिपोट गर्छौँ, अङ्क दिने कार्य है। तर अब अघि हामीले भनेका थियौँ नि, जुन किताब चाहिँ बजारमा बेचिन्छ पोर्टफोलियो भनेर, त्यो किताब चाहिँ अब त्यसमा चढाउने अभिलेखीकरण गर्नु पर्यो नि। अभिलेखीकरण गर्ने काम चाहिँ हरेक सिकाइ उपलब्धिको हरेक सिकाइ उपलब्धिको पठन पाठन पछि गरिन्छ। डाक्टर साहब यहाँनिर अब स्पष्ट पारिदिनु पर्ने भयो यो चिज।
हुन्छ सर, म यसमा थोरै माथि जान्छु सर।
ल।
थोरै हजुरको साथीहरू के छ भने यो पोर्टफोलियो किन राख्नुपर्छ भन्ने कुरो चाहिँ हजुरहरूले पहिला बुझ्नु पर्यो। बच्चालाई सिधै अङ्क दिनुभयो भने पछि तपाईँले देखेको फारम के हो भने त्यो अन्तिम मूल्याङ्कन गर्नको लागि चढाउने अङ्क हो। वास्तवमा बच्चाहरूको पोर्टफोलियो जस्तै मान्नु कि तपाईँले प्रथम त्रैमासिकको समय अथवा एउटा च्याप्टर पछि त्यहाँ च्याप्टरको एकाइ एकाइको अङ्क दिनुपर्छ। त्यो एकाइभित्र पनि तपाईँले यी कार्यहरू गराउनुहुन्छ। त्यो एकाइको नतिजा निकाल्ने बेलामा अथवा तपाईँले जहिले बच्चाहरूलाई रिपोर्ट कार्ड दिनुहुन्छ नि, त्यो बेलामा तपाईँले के भन्नु पर्यो भने बच्चाले गृह कार्य, जस्तै गृह कार्यमा 2 ल्याएको छ भने बच्चाले गृह कार्य कहिलेकाहीँ गर्छ तर पुरा गर्दैन अथवा गृह कार्यमा धेरै राम्रोसँग ध्यान दिएको छैन, अस्पष्ट छ भन्ने कुरा तपाईँले कमेन्टमा लेखिदिने हो। कक्षा कार्य पनि त्यस्तै, परियोजना कार्य जस्तै परियोजना कार्यमा 3मा 2 अथवा भनौँ मौखिक प्रश्नमा 1 ल्याएको छ भने यो बच्चाले चाहिँ मौखिक जवाफ दिन यसलाई कठिनाइ छ, यसलाई सहयोग आवश्यक छ भन्ने कुरा जस्ता तपाईँहरूले यस्ता खालका कमेन्ट दिनको लागि यी सबै काम लाग्छ भने च्याप्टरको अन्तिममा तपाईँले समराइज्ड जुन अङ्क दिनुहुन्छ यिनै अङ्कको आधारमा चाहिँ त्यतातिर अङ्क ट्रान्सफर गर्नुहुन्छ।
यसरी चाहिँ गरिन्छ। डाक्टर साहबले भन्नुभएको। अब यतातिर छिर्छौँ हामी। दिक्क लागेको त छैन नि हजुरहरूलाई? च्याट बक्समा लेख्नुहोस् दिक्क लागेको छ भने के गर्नु त, लागे पनि हुन त के गर्न सकिने त छैन अवस्था, तर होइन
क्याप्सुल त छैन त्यही पनि।
अब चाहिँ मैले एउटा चिज चाहिँ भन्छु। हरेक सिकाइ उपलब्धि अनुसार यो देखियो सर, यो फाइल मेरो
देखियो सर, अलि जुम गरिदिनु सर।
यो अहिले देखियो?
हो ठिक छ ल।
अब विज्ञान तथा प्रविधिको एउटा फाइल चाहिँ मैले अघिको त्यो निर्देशिका थियो नि अघि देखाएको, त्यहाँभित्र हेर्दाखेरि हरेक सिकाइ उपलब्धिको मूल्याङ्कन गरिन्छ भने होइन, मैले हरेक सिकाइ उपलब्धिको के गरिन्छ, मूल्याङ्कन गरिन्छ। कक्षा 4 र 5 को विज्ञान विषयलाई हेर्ने हो भने 4मा चाहिँ 49 वटा सिकाइ उपलब्धि रहेछन्, 5मा कति रहेछन्, 49। भनेको मतलब सबै पाठमा बराबर सिकाइ उपलब्धि छैनन्। जसो वैज्ञानिक सिकाइ भन्ने पाठमा 4मा 5, 5मा 6। त्यस्तै पदार्थ भन्ने पाठमा 4मा चाहिँ 14, 5मा 10 सिकाइ उपलब्धि छन्। थोरै सिकाइ उपलब्धि भएका पाठ पनि छन्। जस्तो जीवन प्रक्रिया भन्ने पाठमा 3टा चाहिँ 4 कक्षामा छन्, 3टा 5 कक्षामा सिकाइ उपलब्धिहरू राखिएको छ। टोटल युनिट चाहिँ कति छन्? 8। अब मैले हजुरहरूलाई के गरेँ भनेपछि पाठ 3 को यो पाठ 3 को हजुरलाई सिकाइ उपलब्धिहरू देखाउँछु। अब पाठ 3 को के देखाउँछु? सिकाइ उपलब्धि है त, विज्ञानकै। अब पाठ 3 मा अघि भनेका थियौँ नि हामीले कतिवटा सिकाइ उपलब्धि छन् त? चारवटा सिकाइ उपलब्धि छन्। कक्षा कति हो यो? पक्नुहोस् है त। ल, कक्षा 4 हो भनौँ मानौँ होइन। अब यसमा पहिलो सिकाइ उपलब्धि भनेको के छ भने जीवहरूलाई ताप र प्रकाश शक्ति आवश्यक पर्छ भन्ने तथ्यलाई तर्कसहित प्रस्तुत गर्न भन्ने चाहिँ सिकाइ उपलब्धि छ। अब एउटा पाठको एउटा फारम बनाएको छ हामीले। यसमा एउटा पाठको 8वटा यस्तै फारम बनाएको छ कि एउटा पाठको एउटा फारम एकजना विद्यार्थीको लागि चाहिन्छ। अब यो एकजना विद्यार्थीको लागि हो। यो फारम चाहिँ कतिजना विद्यार्थी? एकजना विद्यार्थीको लागि हो। अब पक्नु यो अलिकति स्पष्ट भएन जस्तो छ।
देखियो छ सर, देखियो छ।
यहाँबाट हुन्छ कि डाक्टर साहब है? यहाँ मान्छेको नाम देखिएन यहाँ।
ए त्यो माथि जानुभयो भने त्यहाँ ए होइन, मान्छेको नाम त यता उसबाट यता आउँछ सर, पार्टिसिपेन्टमा क्लिक गर्नुभयो भने आउँछ।
होइन, यसै फारम कि सर?
ए फारम
यहाँ मान्छेको नाम एकजना विद्यार्थीको हो नि त यो, यहाँ लेखिया छ नाम लेखिया छ, त्यो नदेखिया मात्र हो, यहाँ नाम लेखेको छ। नाम चाहिँ यसको के राखौँ? ख राखौँ यो विद्यार्थीको नाम।
कृष्ण लेखौँ न, कृष्ण लेखौँ।
ल, कृष्ण एकजना विद्यार्थीको के छ नाम। कृष्णको लागि यो एउटा पाठको एउटा फारम चाहियो। अर्को विष्णु कुनै मान्छे हुनुहुन्छ भने विष्णुको लागि पनि एउटा मान्छेको लागि एउटा फारम छुट्टै चाहियो। भनेको मतलब एउटा पाठको एकजना विद्यार्थीलाई एउटा फारम चाहियो। 30 जना विद्यार्थी छन् भने 30वटा फारम चाहिए यसमा भनेको। अब अघि हामीले गरेका थियौँ काम के के गरेका थियौँ। एउटा यो पाठमा हामीले यो सिकाइ उपलब्धि 3.1 सिकाइ उपलब्धिको लागि हामीले यो रफ हो है त, रफमा वो पोर्टफोलियोमा भनौँ, रफ नभनौँ, के पोर्टफोलियोमा के के राखेका छौँ भनेपछि हामीले अघि भनेका सबै काम गरेका छैनौँ। एउटा गृह कार्य गराएको थियौँ है। गृह कार्यमा कति आएको थियो? 3 आएको थियो। अर्को यो सिकाइ उपलब्धि पुरा भयो कि भएन भनेर हेर्नुको लागि हामीले के गराएको थियौँ? लिखित कार्य गराएको थियौँ। यो सकिसकेपछि 4वटा क्वेसन सोधेका थियौँ, लेख्न लगाएका थियौँ। लिखित कार्यको मूल्याङ्कन गर्दा कति आयो? 4 आयो। अर्को हामीले के गरेका थियौँ भनेपछि मौखिक समूह कार्य गराएका थियौँ। समूह कार्यमा यो बच्चाको कति आएको थियो? 3 आएको थियो। मौखिक कार्य यसलाई हामीले गराएका थिएनौँ। अब यो पाठमा यो बच्चाको कति दिने त? अब यहाँ मिति, अब यो पाठ पढाइसकेको हामीले कहिले हो त भनेपछि आज कति गते हो? आज 24, 3 महिना 24 गते हो। आज 3 महिना 24 गते चाहिँ आज यो सिकाइ उपलब्धिको अङ्कन गऱ्यौँ। अघि कति थियो त भनेपछि हामीले एउटामा 4 आएको थियो त्यो बच्चाको, दुईटामा कति आएको थियो? 3। तिनवटा काम मात्र गरा हो यो पाठमा। अनि हामीले यसलाई कति दियौँ? 3। कसरी 3 दियौँ भनेपछि यो अब शिक्षकको विवेकमा छोडेको छ कति दिने के दिने भनेर। यसमा कसरी 3 दियौँ त भनेपछि मैले तर्क दिएको, म शिक्षक भएको हुनाले म दुईटा एक्टिभिटीमा उसको 3 आयो, त्यही भएर एउटा एक्टिभिटीमा मात्र कति आयो? 4 आयो। त्यसकारण यसलाई मैले कति दिएँ? 3 दिएँ। अब यो विद्यार्थीको 3 आइसक्यो, फेरि यो सिकाइ उपलब्धिमा थप सहायता दिने मन लागेन, त्यसकारण जस्ताको त्यस्तै। अब यो सिकाइ उपलब्धि चाहिँ कहिले पढाइयो भनेपछि 3 महिना 29 गते चाहिँ यो सिकाइ उपलब्धि पढाइयो, पढाइसकियो। अब यो सिकाइ उपलब्धिमा मैले के के गराएको थिएँ भनेपछि स्कुलमा अब आफै भन्छु। यसमा एउटा गराएको थिएँ मौखिक कार्य। मौखिक कार्यमा कति? 2 आएको थियो। अर्को क्लास वर्क गराएको थिएँ, क्लास वर्कमा पनि कति आयो? 2 नै आयो। एउटा मैले के गराएको थिएँ, भूमिका निर्वाह गराउने काम गराएको थिएँ, त्यसमा चाहिँ कति आएछ? 3 आएछ। भनेपछि धेरै चाहिँ कुन दोहोरियो? 2 दोहोरियो। यो सिकाइ उपलब्धिमा त्यो बच्चाको अङ्क चाहिँ कति आयो? 2 आयो। अब हामीले भन्यौँ कुनै पनि बच्चाको सिकाइ उपलब्धि अर्थात् नम्बर अङ्क 2 र 1मा छोड्नु हुन्न। अब के गर्ने त भनेपछि फेरि दुईटा तरिका छन्, एउटा उपचारात्मक शिक्षण, अर्को सुधारात्मक शिक्षण। सुधारात्मक शिक्षण भनेपछि वातावरणमा उपलब्ध ऊर्जाका स्रोतहरू पहिचान गर्नको लागि युट्युब हेरेर पढ, किताब पढेर आऊ, होइन, आफैले पनि केही नबुझेका कुरा सिकाएर एक दिन फेरि अर्को दिन लिखित कार्य वा मौखिक प्रश्न सोधेर 4वटा मौखिक प्रश्न सोधेर उसको 3 आयो भने के भइगयो? सुधार भइगयो। 2 चाहिँ छोड्नु भएन। अब फेरि परियोजना कार्य, फेरि गृह कार्य गर्न भ्याइँदैन। घर पढ्न लगाउने, आफैले अलिअलि सिकाइदिने, किताब पढ्ने चिज के पढ भनेर भनिदिने, अनि मौखिक या लिखित सोधेर यसलाई 4 अङ्क वा 3 अङ्क आउने बनाउने। अब थप सहायतापछि चाहिँ कुन मितिमा थप सहायतापछि मूल्याङ्कन भयो भने 3 महिना 31 गते चाहिँ थप सहायतापछि मूल्याङ्कन गरेर उसको कति आयो? 3 आयो। अब यसलाई एक फेर डाक्टर साहब यसलाई स्पष्ट पारिदिनु पर्ने भयो, मैले अलिक कसरी लटपट पारेँ।
ठिक छ सर। यो खास के छ भने सरले भन्न खोज्नुभएको विद्यार्थीहरूलाई कुनै पनि एउटा च्याप्टर एकाइ पढाइसकेपछि हजुरले जाँच लिनुहुन्छ। जाँच भनेको छुट्टै जाँच होइन, त्यो पहिला तपाईँले गृह कार्य होइन अनि परियोजना कार्यहरू दिनुभएको छ, त्यहाँ अङ्क अलरेडी छ। तपाईँले लिखित परीक्षा पनि लिन सक्नुहुन्छ लास्टमा त्यो। अनि लिखित परीक्षा सामान्यतया लिनुहुन्छ सानो 10 मिनटको 15 मिनटको। अनि त्यसबाट तपाईँले पहिलो परीक्षामा 2 ल्यायो भने अब 2 ल्यायो, त्यसरी गर्दाखेरि 2 ल्यायो। अब 2 भनेको त के हो भने 1 भनेको बच्चाले सिक्नुपर्ने कुरा केही पनि सिकेको छैन, 2 भनेको अलिअलि सिकेको छ तर सिक्नुपर्ने कुरा अधिकांश सिकेको छैन, 3 भनेको सिक्नुपर्ने कुरा धेरै जसो सिकेको छ र 4 भनेको सिक्नुपर्ने कुरा सिकेको छ। र सरले अघि भन्नु अरूलाई सिकाउन सक्ने लेभलमा पुगेको छ भन्नुभएको थियो। यसको रुब्रिक्स यही हो। अब कुनै पनि विषयको रुब्रिक्स बनाउनु पर्दैन। त्यसैले यो रुब्रिक्स अनुसार सिक्नुपर्ने कुरा 2 पहिलो टेस्टमा चाहिँ उसले राम्रोसँग धेरै जसो कुराहरू जानेको छैन भन्ने यो 2 भनेको भने अब दोस्रो 2-3 दिन 2 दिनपछि उसलाई थप सहायतापछि उसले 3 ल्यायो भनेको धेरै जान्नुपर्ने कुरा यसमा सबै कुरा धेरै जसो जान्यो भनेपछि अधिकांश कुराहरू जान्यो, केही अलिअलि छिटपुट होला भनेको हो। 4 आएको भएदेखि सबै जान्यो र ऊ एकदमै माथिल्लो तहमा छ भन्नुहुन्थ्यो। त्यसैले 3 ल्यायो। अब यहाँ दुईवटा कुरा छ, एउटा माथि थप सहायता दिनु भएन, तल्लोमा थप सहायता दिनुभयो, माथि परेन भनेर दिनु भएन, तल्लोमा पर्यो भनेर दिनुभयो। के छ भने 1 र 2 ल्याउनेलाई थप सहायता अनिवार्य दिनु पर्यो, तिनकालाई सकेसम्म 4मा पुर्याउने प्रयास गर्ने हो, तर 3 छ भने त्यो that is considerable के। त्यसैले च्याप्टर पढाइसकेपछि त जसलाई आवश्यक छ त्यसलाई रिमेडियल दिनु पर्यो, त्यसलाई थप सपोर्ट दिनु पर्यो नि त होइन। अब यति गर्दा गर्दै पनि दोस्रोचोटि टेस्ट पढाएर 2 दिन पढाएर एक्स्ट्रा त्यसपछि पनि 2 नै ल्याएको भए र अरू विषयमा पनि त्यस्तै थियो भने साथीहरूसँग सरसल्लाह गरेर यो बच्चा किन यस्तो भयो, यसको सुधार भएन भनेपछि अब त्यहाँ के हुन्थ्यो भने निदानात्मक परीक्षा लिएर उसलाई उपचारात्मक शिक्षण गर्नुपर्छ। त्यो कुरा अघि सरले भनेको कुरा त्यही हो। अब यहाँ चाहिँ सरले मात्रै सिधै सुधारात्मक शिक्षणपछि नै 1 अङ्क बढेको हुनाले यहाँबाट अब सरले टुङ्गाइदिनु। हस् सर, मैले यति कुरा क्लियर गरेँ।
ल धन्यवाद सर। अब फेरि तेस्रो सिकाइ उपलब्धि, यो पाठमा 4वटा सिकाइ उपलब्धि थिए कि 4वटा लर्निङ आउटकम थिए। अब तेस्रो सिकाइ उपलब्धिको अङ्कन चाहिँ हामीले कहिले गऱ्यौँ भनेपछि 4 महिना 3 गते गऱ्यौँ, 4 महिना 3 गते गऱ्यौँ र पहिलो पटकमै उसको कति आइहाल्यो? 4 अङ्क आइहाल्यो। पहिलो पटक नै उसको कसरी 4 अङ्क आयो भने प्रेजेन्टेसन गर्दाखेरि एकदमै आउटस्ट्यान्डिङ गरेका थियो, 4 दिएका थियौँ। त्यसमा लिखित गरेका थियौँ, लिखितमा पनि 4मा 4 आयो, मौखिकमा 2 आएको थियो, क्लासवर्कमा 1 आएको थियो, तैपनि उसलाई कति दियौँ हामीले? 4 2 पटक दोहोरियो नि त, 4मा 4 4 आउटस्ट्यान्डिङ, दुईटा चिजमा आउटस्ट्यान्डिङ आयो। अनि हामीले एउटामा 1 एउटामा 2 आउँदा पनि कति दियौँ हामीले? 4 दियौँ। अब 4 दियौँ त यसलाई अब थप सहायता आवश्यक परेन।
सर यहाँ एउटा प्रश्न आएको छ है, मैले थोरै क्लियर गरिदिन्छु।
हजुर हजुर डाक्टर साहब।
सर त्यो 2 दोस्रोमा पहिला 2 आयो, सर त्यो 2मा दोस्रो पढाएर 1 थपी जम्मा 3 गराउने हो भनेर सोध्नुभयो। 2मा 1 थपेर 3 गराउने होइन, त्यहाँ झुक्किनु होला।
हो,
बच्चाले जान्नुपर्ने कुराहरू सबै जान्यो भनेदेखि 3 दिने हो, 2मा 1 थपेर 3 बनायो होइन है। ल
सिकाएर 3 आएको हो, सिकाएपछि जाँच हामीले लिखित गरायौँ, लिखितपछि 3 आयो।
हो,
3टा क्वेसन सोधे, 4वटा क्वेसन सोधेका थियौँ, 3टा जान्यो अनि 3 आएको हो कि उसले। ल धन्यवाद डाक्टर साहब। अब फेरि अर्को लास्ट सिकाइ उपलब्धि यो पाठको चाहिँ हाम्रो कहिले सकियो भने 4 महिना 7 गते सकिएको हो। अङ्कन गर्दाखेरि यसको गृह कार्य पनि 1, समूह कार्य पनि 1, क्लासको कार्यमा पनि 1, अनि मौखिकमा 3 आयो। धेरै जसोमा कति आयो? 1 आएको हुनाले अङ्कन गर्दा कति आयो? 1। अब यसलाई यो सिकाइ उपलब्धि जानिरहेको छैन भनेपछि सिकाइ उपलब्धि के छ भनेपछि वातावरणमा पर्ने असरहरू के के असर पर्छन् भनेर सिकाउनु पर्ने कुरा हो, होइन? त्यो जानेन भनेपछि उसलाई के गर्ने भनेपछि यो सुधारात्मक गर्दा पनि जानेन। अनि यिनीहरूलाई अब एक्स्ट्रा क्लास हुन्छ कि घरमा थप पढ्नुको लागि मेटेरियल दिएर हुन्छ कि तिनलाई टिचरले गाइड गर्ने। गाइड गरेपछि फेरि 4 महिना 10 गते 4वटा क्वेसन मौखिक सोध्यौँ। मौखिक सोद्धाखेरि 4का चारै प्रश्नको उत्तर दियो त्यसले। भनेपछि 1बाट प्रगति भएर कति भयो? सिधै 4 भयो। 1 चाहिँ छोड्नु हुँदैन, 2 पनि छोड्नु हुँदैन।
अब यहाँनिर अब यहाँ एउटा कुरा क्वेसन आउन सक्छ, पहिला 1 थियो, 2 दिनपछि 4 कसरी आउँछ भन्ने कुरा आउन सक्छ। यहाँ खास यहाँनिर हजुरहरूले के विचार गर्नु पर्यो भने एकदमै सजिलो प्रश्न सोध्यो भने त 1बाट 4 सिधै आउँछ होइन, तर त्यस्तो गर्न पाइँदैन। जे पाठ्यक्रमले जान्नुपर्ने भनेको छ, पाठ्यपुस्तकले पनि के सिकाउनु पर्ने कुरा त्यहाँ गाइड गरेको हुन्छ। यस 3.4 को सिकाइ उपलब्धि हेरेर उपयुक्त खालको प्रश्न सोधेर मात्रै यो मूल्याङ्कन गर्नुपर्छ है।
हो, धन्यवाद डाक्टर साहब। जसो अब ऊर्जाको अधिक प्रयोगले वातावरणमा के के असर पर्छन् भन्ने हो खास उपाय, र ती असर घटाउन के गर्नुपर्छ भन्ने जान्यो भने पुग्यो। 4वटा चिज यसलाई कभर गर्ने गरी 4वटा क्वेसन बनाउने र ती क्वेसनमा 4का चारै जान्यो भने कति पुग्यो? 4। अब यो पाठको सकियो, जम्मा 8वटा पाठ थियो, एउटा पाठको सकिहाल्यो। अब यो पाठ सकिसकेपछि यहाँ नम्बर चाहिँ चढाउने। जसो पहिलो सिकाइ उपलब्धिको मार्क्स चाहिँ कति छ? 3 छ। यो 3 हो कि यो 3, यो। दोस्रो सिकाइ उपलब्धिको मार्क्स चाहिँ कति छ? 3 नै छ, 3 नै छ। तेस्रो सिकाइ उपलब्धिमा कति मार्क्स आयो? 4 आयो। चौथो सिकाइ उपलब्धिमा मार्क्स कति छ? प्लस 4 नै आयो। इक्वल टु कति आयो? 4 4 8 6 14 आयो। यो पाठको सिकाइ उपलब्धिको अङ्कको जोड चाहिँ कति आयो? 14 आयो। 14 आयो त अब यो चिज चाहिँ कहाँ थप्नु पर्यो भने तल्लो उसमा एउटा फर्मुला छ नि, त्यो फर्मुलामा राख्ने। अब इक्वल टु गरे 14 छ। यो हेरौँ त माथि उपलब्धिको अङ्कको जोड, उपलब्धि स्तरको अङ्कको जोड भन्ने छ नि, कति आयो? यो 14 आयो। अब त्यो इन्टु 100 भने त माथि नै होइन त, माथि नै गुणन गर्ने हो नि त, 100 आयो। अपन यो 4 भनेको के हो? म्याक्सिमम अङ्क त हामीले जुन एक्टिभिटीलाई पनि कतिमा म्याक्सिमम अङ्क भनेको पूर्णाङ्क त जुन एक्टिभिटीको पनि कति हो? 4। यो 4 हो। अर्को 4 चाहिँ यो पाठमा कति छन् सिकाइ उपलब्धि? 1 2 3 4, 4 4 इन्टु 4 इन्टु 4। अब यो गुणन गर्दाखेरि कति आयो? 1400 अपन कति आयो? 16।
यो कति आयो त? 4 चौको 16। हजुर,
87%।
टोटल कति आयो भाग गर्दाखेरि?
Percent.
87% आयो। यो पाठमा विद्यार्थीको सिकाइ उपलब्धि चाहिँ कति आयो? 87%। अङ्क चाहिँ कति आयो? 87% आयो। भनेपछि अब हामीले पढाउने त कति पाठ हो? फर्स्ट टर्मको रिजल्ट दिनु छ मानौँ भनेपछि 87 यो पाठमा आयो। अर्को पाठमा चाहिँ कति आयो? 86 आयो। अर्को पाठमा चाहिँ कति आयो? 88 आयो। यसरी नै भनेपछि अब फर्स्ट टर्ममा पढाएको तिनवटा पाठ हो, यसको तिनवटा पाठको कति आयो त औसत अङ्क भनौँ त कति आयो करिब करिब?
87 plus 86 plus 88 जोड्ने, भागा 3 गर्ने हो कि के हो?
3 गरिदिए हुन्छ सर, होइन? करिब करिब।
करिब होइन, अहिलेलाई चाहिँ अब यो त सिकाइ उपलब्धिको सङ्ख्याले असर गर्छ होइन। यहाँनिर अहिलेलाई मात्रै डिभाइड 3 हो, पछि हामीले अर्को तरिका सिकाउँला।
अहिलेलाई
अहिलेलाई 3, 87 आयो सर, 87 नै भयो।
अहिलेलाई 3 गरिदिउँ। हजुर, कति आयो सर? 87 नै भयो करिब करिब, होइन?
होइन, ठ्याक्कै 87 भयो सर।
87% चाहिँ आयो। अब चाहिँ हजुर साइन्स टिचर हो, साइन्स टिचरले अस्ति अस्ति पनि यही 87 दिनुहुन्थ्यो नि त। ग्रेड टिचरले हो बनाउने त, क्लास टिचरले रिजल्ट बनाउने मान्छेलाई यो 87 दिइदिने र अस्तिको जस्तै भइहाल्यो। फेरि के फरक पर्यो त? अस्तिको भन्दा फरक पर्यो त? यो परेन नि।
सर अब यहाँ एउटा प्रश्न आएको छ, लिखित कार्य गर्दा 5वटा प्रश्न सोध्यो भने के गर्ने भनेर सोध्नुभयो।
भनौँ त डाक्टर साहब। त्यो त अब विवेक, मैले त्यो हजुरकै विवेक, टिचरको विवेकमा छोडेको चिज हो कि सर।
मैले थोरै थपौँ यहाँ।
हुन्छ डाक्टर साहब। अब
यो कतिवटा प्रश्न सोध्छ भन्ने कुरा डज not matter. सरले एउटा 4वटा प्रश्न सजिलोको लागि भन्नुभएको हो। उसले जान्नुपर्ने कुरा अधिकांश जान्यो भने 3 दिने हो भने, सबै जान्यो जान्नुपर्ने केही छैन भने 4 दिने हो कि साथीहरू। त्यसैले तपाईँले के गर्नु पर्यो, सिकाउनु पर्ने कुरा उसले जान्यो पुरै भनेदेखि 4, अधिकांश जान्यो भने 3, थोरै थोरै मात्रै जान्यो भने 2, कति जानेन भने 1 दिने हो, कसैको पनि 0 आउँदैन। यसरी बुझ्नु पर्यो क्या। रुब्रिक्स त कहिले पनि चेन्ज हुँदैन, त्यही रुब्रिक्सको आधारमा अङ्क दिने हो।
आफ्नो यहाँ टिचरको विवेक चाहिँ धेरै युज गर्ने चिज चाहिँ छ यहाँ।
हस्, टिचरलाई पूर्ण अधिकार सम्पन्न बनायो कि।
अब एउटा साइन्सको यस्तो भयो, अनि डाक्टर साहबले त्यो अब हजुरको सेयर गर्नुपर्छ के हो डाक्टर साहब? अब
म सेयर गरिदिउँ?
हुन्छ होइन?
होइन, हजुरको सकिएन र? ए सकियो र?
अब यति नै हो मेरो, होइन? यो
ओके, भइहाल्यो। यसरी नै अब सबै साइन्सको जान्छ।
साइन्सको सबै पार्ट यसरी नै गर्ने हो।
अब जस्तै अब हजुरले एउटा भनिदिनु न सर, जस्तै हुन त म पछि सेयर गरौँला।
हजुर हजुर,
यो साइन्समा जम्मा जम्मै 8वटा प्रश्न, 8वटा पाठ छ होइन।
एउटा पार्टको गरेर देखाइहाल्यौँ हामीले।
जस्तै जम्मा जम्मै 49वटा सिकाइ उपलब्धि थियो नि त, 49 होइन सर?
49 हो,
हो, 49वटा सिकाइ उपलब्धि हो भने त्यसको फुल मार्क्स 49 इन्टु 4 हुन्छ कि?
यहाँनिर 49 हुने भयो।
हो, त्यहाँनिर 49 हुन्छ। फाइनल टेस्ट, फाइनल जाँचको रिजल्ट, ए फाइनल रिजल्ट निकाल्ने बेलामा यहाँ चाहिँ 49 हुन्छ,
फाइनल रिजल्ट निकाल्दा 49 हुने भयो। फर्स्ट टर्ममा मानौ कति पढाइराख्नु भएको छ हजुरले?
49 हुन्छ, माथि
फर्स्ट टर्ममा मानौ 20 पढाउनु भएको छ भने 20 हुने भयो।
20 हुने भयो, अनि 20
सेकेन्ड टर्ममा 30 पढाउनु भएको छ भने 30 हुने भयो। यहाँ जति सिकाइ उपलब्धि पढाउनु भएको छ त्यति
30 त्यसरी गर्ने हो। यो कुरो क्लियर भयो भनेदेखि सिद्धि हो कि। यहाँ हामीले एउटा डेमोमा चाहिँ एउटा पार्टको देखायौँ। तपाईँले फर्स्ट टर्मको निकाल्ने बेलामा चाहिँ के गर्ने हो भने फर्स्ट टर्मसम्म कतिवटा सिकाइ उपलब्धिको, जस्तै 4वटा पाठका 15वटा सिकाइ उपलब्धि सिकाइसकेका छ भने 4 इन्टु 15 लेख्नु पर्यो, अनि त्यसको अङ्क त्यहाँ जोड्नु पर्यो। त्यसरी फर्स्ट टर्मको रिजल्ट यसरी आउनु भयो।
जोडिदियो अनि पर्सेन्ट आइहाल्छ यहाँनिर।
यो क्लियर भयो, यो बुझ्नुभयो होला नि।
यहाँनिर
यति जानेपछि त मोटामोटी कुरो सकिन्छ।
यसलाई स्टप सेयरिङ गरौँ डाक्टर साहब।
एकचोटि त्यसलाई दोहोऱ्याइदिनुहोस् न, त्यो जोड्ने, हिसाब गर्ने, चढाउने कुरोलाई एकचोटि दोहोऱ्याइदिउँ न।
कहाँ देखेको सर?
अब
अब म्याथको गर्दा हुन्छ यो, होइन?
हुन्छ सर, हुन्छ हुन्छ। अब ल सर माथि एकचोटि माथि जानु त हजुर, सिकाइ उपलब्धिको सङ्ख्या देखाउनु त एकचोटि। होइन होइन, परेन भयो, रहेनछ, ल छोडिदिनु छोडिदिनु।
कहाँ राखेको थिएँ डाक्टर साहब? यो यो अर्कै, यो अर्को पाठको यो अर्को पाठको यो छ।
यसमा नि चारवटै रहेछ फेरि।
यसमा पनि चारवटै छ।
नभए अब अर्को विषयको हेरौँ, त्यसपछि थाहा होला।
नभए भने फेरि गरौँला, केही छैन।
फेरि गरौँ ल। हुन्छ,
यसलाई अफ गरौँ डाक्टर साहब।
हुन्छ सर।
ल,
धेरै धन्यवाद सर। पक्कै पनि सरले एकदमै सजिलो तरिकाले बिस्तारै बुझ्ने गरी सरले सिकाइसक्नु भएको छ साइन्सको। अब जुनसुकै विषयको पनि त्यही हो, तर अब अरू विषयमा के रहेछ भन्ने बारेमा हजुरहरूलाई मैले थोरै डिस्प्ले गर्छु। सबभन्दा पहिला म्याथबाटै सुरु गरौँ होइन। एकैछिन है, म यहाँ गर्दैछु।
राधिका म्यामले भने ठिकै हो, 1-3 मा धेरै छन् कि सिकाइ उपलब्धि होइन, तर अहिले हामीले घटाएका छौँ, अर्को सालदेखि लागू हुन्छन् अब सिकाइ उपलब्धि 1-3 मा।
ए यहाँ साथीहरूले 86 + 87 + 88 किन गरेको भन्नुभएको छ? त्यो गरेको त तपाईँको तिनवटा पाठ हो भनेदेखि यसरी गर्ने भनेको हो।
नभए सिकाइ उपलब्धिबाट गरौँ, अब सजिलो हुन्छ होइन?
त्यहाँ सिकाइ उपलब्धिबाट गरौँला, म्याथको हेरौँ अनि सरले थप्नु ल। सर मैले प्रेजेन्टेसन गर्छु, हजुरले थप्नु पर्ला ल।
ल ल डाक्टर साहब।
ल म अब हेर्नु हो, अनुसूची त्यो अघि सरले देखाउनु भएको निर्देशिकामा मार्गदर्शनमा चाहिँ गणितको अनुसूची 3 मा छ गणितको फारमहरू। गणित विषयको सिकाइ उपलब्धि मूल्याङ्कन कसरी गर्ने भन्ने बारेमा हजुरले यहाँ हेर्नु। अब एउटा चाहिँ पहिलो पाठ कक्षा 4 को
विद्यार्थीको नामबाटै सुरु गर्ने।
विद्यार्थीको यहाँ मेरो म्याथमा चाहिँ ऊ छैन सर होइन, नाम छैन। यहाँ माथि फारममा अगाडि दिएको होला, म देखाउँछु है। यहाँ बच्चाको हजुरले हेर्नुभयो भने माथि गणितकोमा कक्षा 4 विषय ज्यामिति विषय गणित विद्यार्थीको नाम रोल नम्बर भयो होइन। विद्यार्थीको नाम हामीले जे पनि राख्न सकियो, जस्तै राम भन्यो भने राम भयो, यहाँ राम यहाँ बस्ने भयो होइन। विद्यार्थी एउटा बच्चाको लागि एउटा पाठको एउटा एकाइको, सानो पाठको होइन, एउटा एकाइको हुन्छ, त्यसैले राम लेख्यो हामीले। अब त्यसपछि कोणहरूको नाप र रचना भनेको छ नि, यसमा अब कुलले सुन्नु, चाँदको प्रयोग गरी 10ले निशेष भाग जाने भनेको 10 20 30 40 50 60 70 80 90 100 गर्दै 180 डिग्रीसम्मका कोणहरू नाप्न र खिच्न सिकाउने, नाप्न पनि हो, नाप्न पनि सिकाउने हो, खिच्न पनि सिकाउने हो। यसलाई तपाईँले विभिन्न क्रियाकलाप गराउनुहुन्छ, कोणहरू चिन्ह लगाउनुहुन्छ, नाप्न लगाउनुहुन्छ, धेरै खालका कोणहरू दिएर नाप्न लगाउनुहुन्छ, खिच्न लगाउनुहुन्छ त्यो पढाउने बेलामा। अनि त्यसपछि कक्षा कार्य दिनुहुन्छ उनीहरूलाई, कति जाने त भनेर तपाईँले दिइसकेपछि बच्चाको कक्षा कार्यमा बच्चाले मान्नुहोस् कि यसमा कुनै एउटा राम भन्ने बच्चाले यो पाठ तपाईँ होमवर्क दिनुभएको छ, गृह कार्य दिनुहुन्छ, विभिन्न पटकमा अङ्क दिनुभएको छ। मानौ कि नाप्ने काममा बच्चाले 3 ल्यायो, अनि एउटा एकचोटि, अर्कोचोटि 4 ल्यायो, अर्कोचोटि 3 ल्यायो। सरले दिएको आइडिया सजिलो छ, सजिलो बनाउनु भएको छ सरले होइन। अनि अर्कोचोटि पनि 3 ल्यायो, तपाईँले 3-4वटा काम दिनुभएको थियो, अर्को पनि 3 ल्यायो भनेदेखि, अथवा अब एकचोटि 2 ल्यायो। अब यहाँ सरले दिएको गाइडलाइन अनुसार यहाँ सबै एभरेज निकाले पनि हुन्छ गराए जतिका कामको, त्यो त तपाईँको आफ्नो तरिका हुन्छ। सरले दिएको सजिलो आइडिया के भने 3 3 3 अधिकांश 3 ल्याएको हुनाले यो बच्चाले नाप्न र खिच्न चाहिँ 3 ल्यायो भनेर हजुरले यहाँ 3 लेख्नुहुन्छ धेरै। अनि पाठ पढाइसकेपछि एउटा जाँच पनि लिनुहुन्छ, जाँचले मुख्य कुरा चाहिँ जाँचले गर्छ, 10-15 मिनटको जाँच पनि लिनुहुन्छ। त्यो जाँचमा बच्चाले 3 ल्यायो भनेर भनौँ न, यो लास्टको 3 कुनै अब 3 ल्यायो भनेर अहिले एजुम गरौँ भनेदेखि उसले 3 पायो।
अनि यो सानो यो ज्यामितिभित्र 4वटा सिकाइ उपलब्धि रहेछ जम्मा जम्मी। अनि पहिलो सिकाइ उपलब्धि 3 ल्यायो। अनि अरू बच्चाको पनि जाँच लिनुहुन्छ, कसैले 2 ल्याएको हुन्छ, कसैले 1 ल्याएको हुन्छ होइन, तर यसले चाहिँ 3 ल्यायो। यसलाई थप सिकाइ सहायता आवश्यक ठान्नुभयो भने दिनुहोस्, ठान्नु भएन भने यसैमा तपाईँले छोडिदिन पाउनुभयो। मान्नुहोस् कि अब त्रिभुज र चतुर्भुजमा त्रिभुज र चतुर्भुजका शीर्षबिन्दु, भुजा र कोणहरू पहिचान गर्न भनेको छ। अब शीर्षबिन्दु छुट्याऊ भनेर 5वटा प्रश्न दिनुभयो, 5वटा प्रश्न, भुजा छुट्याऊ भनेर एउटा प्रश्न दिनुभयो अथवा दुईटा दिनुभयो। कोणहरू पहिचान गर, कुन कुन कोण हुन् देखाऊ भन्नुभयो, 3टा प्रश्न दिनुभयो। 5 4 3, 5 र 4, 5 4 9, 9 र 3 12वटा प्रश्न सोध्नुभयो तपाईँले। पढाइसकेपछि मानौ कि अहिले यसमा तपाईँले गृह कार्यको कुरा गरिनँ मैले, ल लास्टको जाँचको कुरा गरेँ। 12वटा प्रश्नमा बच्चाले 12वटा प्रश्नमा 9वटा मिलायो भने, 9वटा मिलायो भने अन एभरेजमा चाहिँ उसको 3 अङ्क आयो। 12मा 11वटा मिलायो भने 4 अङ्क आयो। यसरी पनि तपाईँले गर्न सक्नुहुन्छ। नभएदेखि अर्को तरिका के हो भने भुजा पनि चिन्छ, त्रिभुज पनि चिन्छ, ए भुजा शीर्षबिन्दु पनि चिन्छ, भुजा पनि चिन्छ, कोण पनि चिन्छ। त्यसो भए त यो सबै चिनेको छ, यसलाई खास चिन्न बाँकी छैन लायो भने तपाईँले यसलाई 4 दिनुभयो। तर यो त्रिभुज र चतुर्भुजका भुजाको लम्बाइ नाप्न दिनुभयो, नाप्न सकेन, नाप्दाखेरि सेन्टिमिटरमा उसले फरक पार्यो भने तपाईँले 2 दिनुभयो। नाप्न समात्नै जानेको छैन भने तपाईँले कति दिनुहुन्छ त? यसलाई 1 दिनुहुन्छ। अनि त्यसपछि यो 1 आयो, अब यो बच्चालाई त पढाउनु पर्यो, यो भएन भनेपछि तपाईँले अब उसलाई स्पेसल्ली साथीलाई सिकाइदेऊ भनेर जान्ने बच्चालाई सिकाउन लगाउनु भयो। अनि साथीले सिकाउँदा जान्यो अथवा जानेन, साथीले सिकाउँदा अलिअलि जान्यो भने तपाईँले अलिकति आइडिया दिएपछि यो बच्चाले 1बाट 3मा गयो भने अर्कोचोटि जाँच लिने बेलामा अब 1बाट 3 ल्यायो भने अब यसको फाइनल स्कोर चाहिँ यसमा 3 भयो, यसमा 3 भयो, यसमा 4 भयो। अब यहाँ चाहिँ यो 4 सिधै 4 हो, यो 3 हो, लेखे पनि नलेखे पनि होइन। मैले यहाँ सिधै सजिलोको लागि ए सरी यो 3 भयो, यो 3 भयो, यो 4 भयो, सरी कहाँ गयो, माथि छ होला, यो 4 भयो, यसमा 3 ल्यायो। अब अनि यो लास्टमा घन र षड्मुखका शीर्षबिन्दु, किनारा, सतह छुट्याउन भनेर तपाईँले पढाउनु भयो, होमवर्क दिनुभयो होला, होमवर्कमा पनि राम्रै गर्यो, क्लासवर्कमा पनि राम्रै गर्यो। तपाईँलाई जाँच लिन, अन्तिममा जाँच लिन मन लागेन, नो एक्जामिनेसन भन्नुभयो। एउटा पिक्चर बोर्डमा बनाउनु भयो षड्मुखाको, अनि त्यो पिक्चर दिएर मौखिक रूपमा ल भन्नु यो शीर्षबिन्दु कतिवटा छन् गनेर देखाऊ, होइन भुजा कति, किनारा कतिवटा छन् देखाऊ भन्नुभयो, बच्चाले फटाफट देखाइदियो भनेदेखि तपाईँले यो बच्चालाई कति दिनुभयो त? 4 दिनुभयो। अब उसलाई थप सहायता आवश्यक भएन भनेपछि यहाँ कति आयो? यसको 4 आयो। थप सहायता यसलाई चाहिएन, यसलाई पनि चाहिएन, यहाँ पनि यहाँ थियो, यसलाई थप सहायता यहाँ मिति लेख्नु पर्यो। अब यो 3 31 गते अघि भने जस्तो यो 31 गतेको थियो भने यसलाई 31 गते लेख्यो होइन, 31 गते 3 महिना 31 गते भनौँ अहिले एजुम्सन 3/31 चाहिँ जाँच लिएर दोस्रो जाँच लिएर अनि उसको स्तर वृद्धि भयो। अब यसमा 4 ल्यायो भनेपछि सिद्धियो। अब 4 3 र 4 7, 7 8 9 10 र 4 14 आयो, टोटलमा कति आयो त? 14 भयो। अब उसको जम्मा सिकाइ उपलब्धि कतिवटा छ? 1 2 3 4वटा छ। 4वटा सिकाइ उपलब्धिमा उसले 14 पायो भने ठ्याक्कै अघिकै जस्तो कति आयो त? यो 87% आयो, यो पनि 87 आयो।
डाक्टर साहब, अब एउटा चिज यहाँ सोधिराख्नु भएको छ।
ल,
अब परीक्षा गराएको कापी पोर्टफोलियोमा राख्नुपर्छ कि नै भनेर राखिदिने के बिग्रिन्छ? पछि चाहिँ रिजल्टका दिन बच्चालाई देखाउन मिल्छ नि, बच्चाका अभिभावकलाई हजुरको बच्चाले कुन कुन क्वेसन जानेन, परियोजना कार्यमा कस्तो गर्यो होइन, गृह कार्यमा कस्तो गर्यो भनेर अघि डाक्टर साहबले भन्नुभएको थियो नि, यो कैफियतमा लेखिदिने कि होइन, सानो चिज। हजुर
हो। अब यहाँनिर एउटा कुरा तपाईँहरू क्लियर के हुनु पर्ला भने होमवर्क जति सबै त्यो पोर्टफोलियोमा राख्ने चाहिँ होइन, त्यो सकिँदैन। तपाईँले कहिलेकाहीँ विशेष पढाएर यति यो सानो युनिट चाहिँ मैले पढाएर सकेँ भने सानो टेस्ट दिनुहुन्छ अथवा होमवर्कको लागि क्वेसन दिनुहुन्छ, बच्चाले त्यो होमवर्क गरेर ल्याउँछ, त्यसपछि त्यो स्पेसल टाइपको होमवर्क छ भने त्यसलाई पोर्टफोलियोमा राखिदिनु। सबै पोर्टफोलियोमा राख्न सम्भव हुन्छ त भट्ट सर?
सबै सम्भव हुँदैन। अब दिने पनि कति कि अब धेरै होमवर्कै दिइराख्नुपर्छ भन्ने पनि छैन, मिलाएर अब
छैन, मिलाएर थोरै थोरै पानामा अब उसको स्पेसल होमवर्क दिनुभएको हुन्छ त्यो मात्रै राख्नु, किनकि त्यसले इभ्यालुएसन गर्छ, यसले साँच्चीकै जज गर्छ भन्ने भयो भने त्यो गर्नु। अथवा तपाईँले होमवर्कको ठेलीका ठेली होमवर्क राख्न सकिँदैन भने बच्चाहरूको कपी इभ्यालुएसन गरेर त्यसको अङ्क राखिदिए पनि नो प्रब्लम है।
अभ्यासको चिज होमवर्क दिएर त्यसैलाई चेक गरेर राखे पनि भयो,
राखे पनि भयो। एउटा आधार हो, मैले होमवर्कको लागि यति अङ्क दिएको थिएँ भन्ने एउटा प्रमाणको लागि त्यो प्रमाण चाहिँ राख्नु पर्यो भनेको। अब यति भएपछि हजुरले एउटा पाठ सक्नुभयो, अब अर्को पाठमा जान्छु मैले। अब अघि त 4वटा थियो, यहाँ कतिवटा भयो? अब 11वटा सिकाइ उपलब्धि छ। 11वटा सिकाइ उपलब्धिमा पहिलो जाँच लिनुभयो, दोस्रो जाँच लिनुभयो, यसको पनि मूल्याङ्कन गर्नुभयो, यसको पनि मूल्याङ्कन गर्नुभयो। यहाँ 3 आएको थियो, यहाँ 1 आयो, यसमा 2 आयो, यसमा 4 आयो, यसमा 3 आयो, यसमा 4 आयो, यसमा 4 आयो, यसमा 2 आयो। पहिलो इभ्यालुएसनमा यसमा 1 आयो, यसमा 3 आयो, एमा 4 आयो भनेदेखि तपाईँले सिकाइ उपलब्धि उसलाई थप शिक्षण गर्नुपर्ने यसमा, अनि मूल रूपमा यसमा, अनि यसमा थप सिकाइ जरुरी छ। यो 3 आएकोलाई पनि तपाईँले थप सिकाउन सक्नुहुन्छ, तर यदि तपाईँले पर्दैन अब यहाँ यति भएपछि हुन्छ, अर्को पाठमा पनि यसलाई मैले रिभाइज गर्छु भन्नुहुन्छ भने यसलाई यहाँ 3 अङ्क यहाँ चढाइदिइहाल्नुभयो, यहाँ जाँच लिनु भएको छैन, अर्को थप सिकाएपछि उसलाई केही लिनु भएको छैन, यसमा गर्नुभएको छ डेट लेख्नु यहाँ। त्यसपछि यसलाई कति ल्यायो कि अब यसले मान्नुहोस् कि 3 त कम्तीमा ल्याउनु पऱ्यो, 2 ल्याएर भएन, त्यही अनुसार पढाउन सिकाउनु पऱ्यो। यहाँ 4 आयो होइन, योमा कति थियो 2 थियो, 2बाट 3 पुग्यो होला, 3 पुऱ्याउनु पऱ्यो। 3 आउँदै आएन भने 2 नै आयो भने 2 नै लेख्ने हो, फेरि 3 पुऱ्याउनु पर्छ भने जबरजस्ती 3 नलेख्नु होला। 2 आयो, दोस्रोचोटि गराउँदा पनि 2 नै आयो भने 2 नै आयो। अब तपाईँले यहाँ यो 3को 3 आयो, अनि यहाँ 4को यो 4 छ, यो पनि 4 छ, यो 2 छ, यो 2को 3 आयो, यो 1लाई बढाएर तपाईँले 2मा पुऱ्याउन सक्नुभयो, 3मा जान सकेन भने 2 नै लेख्ने हो। कुरो यहाँ कन्फ्युज नहोस्। अनि यहाँ 3 लेख्ने हो, अनि 4 लेख्ने हो। अब यहाँ तपाईँलाई के कन्फ्युजन हुन्छ भने अब यहाँ 4 आयो, अब यो 2 र यो 2 त फेल हो, फेल जस्तै हो, उसले सिकेको छैन भने अब के गर्ने त? तपाईँले सक्नुहुन्छ भने फेरि पढाउनुहोस्, सिकाउनुहोस्, अभिभावकलाई लेखेर पढाउनु, बच्चाले यो 5 अङ्कसम्मका सङ्ख्याले बनाएका सङ्ख्याको जोड जानेको छैन, तपाईँले अलिकति सहयोग गरिदिनुहोस् भनेर कमेन्ट लेखेर पठाइदिनु, साथीलाई सिकाऊ भनेर साथीलाई सिकाउन लगाइदिनु। तपाईँले सक्नुहुन्छ भने थप अझै एक दिन सिकाइदिनु अथवा अझै एक्स्ट्रा होमवर्क दिएर गराउनु। जसरी पनि 3 ल्याउने बनाउने हाम्रो उद्देश्य हो। भएन र आउँदै आएन भनेदेखि 2 पनि हुनसक्छ, सधैँ सबैको 3 आउँछ भन्ने चाहिँ छैन। मैले कतै मिस्टेक गरेँ भने भट्ट सरले सुधार्नु होला है।
ठिक छ डाक्टर साहब। अब यसमा चाहिँ अब 2 आउनेलाई यस्तो गर्ने कि अब एक्स्ट्रा क्लास पनि दिन पाइयो, एक्स्ट्रा क्लास
पाइयो, एक्स्ट्रा क्लास दिन पाइयो। अब 2 आयो भनेदेखि जबरजस्ती 3 नलेख्ने, त्यसलाई सिकाउनु पर्यो। 2ले चाहिँ सिकाउन जरुरी छ भन्ने इन्डिकेट गर्यो।
त्यति भएपछि अनि अब कोही कोही त अब अटिजमवाला होलान्, कोही के होलान्, स्लो लर्नर होलान्, अब सबैका नआउन सक्छ, यो
नआउन सक्छ। यहाँ फेरि जम्मैको 3 भन्दा जबरजस्ती सबैलाई 3 लेखेर मात्र पनि भएन,
हातैले लेखेर भएन,
भएन, आफैले लेखिदिएर पेन्सिलले लेखाएर आफूले मेटेर लेखाइदिएर 3 पुऱ्याउने जरुरी छैन। सकेसम्म त्यस्तो बच्चालाई सिकाउनका तपाईँ हामी मात्रै जिम्मेवार होइन, साथीलाई लगाउने, अभिभावकलाई लगाउने, विभिन्न विधिबाट उसलाई सिक्ने अवसर दिने भनेको हो। अब यो हामीले सबै जोड्यौँ भने मान्नुहोस् कि मैले यो जोडेको छैन, 32 आयो, 32 आयो है, ए 32 आयो, टोटल आउनुपर्ने 11 भनेपछि अब यसको प्रतिशत कति भयो त? अब
44 हुनुपर्ने,
3 2 32 आयो, 32का मुनि 4 इन्टु 11 भयो, 4 इन्टु 11 भयो, 4 इन्टु 11 भनेपछि 44 भयो। 32का मुनि 44 भनेको कति? इन्टु 100 गरेपछि 100 गर्दाखेरि
72, 72.72 भयो।
हो, 72% आयो। ल, 72.72 पनि लेख्न सक्नुहुन्छ। मैले अब त यो पेन्टबाट टाइप ड्र गरेको हुनाले अब मैले 72% लेखेँ अहिले है, राउन्ड फिगर 72.72 है। ल हुनलाई ल 72% आयो। पहिलो पाठ पनि सकियो, दोस्रो पाठ पनि सकियो, दोस्रो युनिट पनि। अब तेस्रो युनिटमा 10वटा छ, 10वटामा मान्नुहोस् कि 50 आयो, यसरी 50% आयो त्यो बच्चाको, 50 बढी आउला तैपनि यहाँ जम्मा 3वटा छ, यसमा 70% आयो, 70% आयो। यस्तै गरेर उसको विभिन्न ठाउँमा प्रतिशत आउँछ। जम्मा जम्मी कतिवटा पाठ छ भने हजुरको 4, एकछिन है म पाठ हेर्छु। जम्मा जम्मी 1 2 3 4 5 6 7, 7वटा पाठ छ अहिलेलाई। मैले यहाँनिर अब यसो हजुरलाई हिसाब गरेर देखाइदिन्छु। 7वटा पाठ छ, ल 7वटा पाठ छ। जम्मा जम्मै सिकाइ उपलब्धि कतिवटा छ भने मान्नुहोस् कि let us suppose मैले अब सबै यहाँ गन्दै 7वटाको गनेर गनिराख्न जरुरी भएन, 60वटा सिकाइ उपलब्धि रहेछ। पहिलो पाठमा 4वटा, दोस्रोमा 11वटा, तेस्रोमा 10वटा गर्दा जम्मा जम्मै 60वटा रहेछ भने अब बच्चाको अङ्क छ नि, यो अङ्क उसले पाएको अङ्कलाई अब खास जोड्नुपर्ने रियल तपाईँले रिजल्ट निकाल्ने हो भने यो अङ्क जोड्ने हो टोटलमा। ए मान्नुहोस् कि यहाँ 32 ल्यायो होइन पहिलो पाठमा। अब प्रतिशतबाट जाने कि भट्ट सर नजाउँ है त्यो बाटो,
प्रतिशतबाट नगए नि हुन्छ सर।
नजाउँ। पहिलो पाठमा उसले ल्याएको थियो कति ल्याएको थियो, 14 ल्याएको थियो, पहिलोमा 14 ल्याएको थियो। प्रतिशतबाट गए एभरेज निकाल्ने त अलिक गाह्रो कुरो छ। पहिलोमा 14 ल्याएको थियो, दोस्रोमा चाहिँ कति ल्याएको थियो हामीले अघि कति निकाल्यौँ, ल मान्नुहोस् कि 10वटा 32 ल्याएको थियो, 32 थियो।
32 निकाल्यौँ,
तेस्रो पाठमा 15 ल्यायो मानौ अहिलेलाई। चौथो पाठमा यस्तै गरेर यसरी आयो, सरी 15 ल्यायो, अनि अर्कोमा चाहिँ 40 ल्यायो। ल मैले 40 ल्यायो। अब यति पाठ छ भने 4वटा पाठ छ भने यसमा सिकाइ उपलब्धि 4वटा थिए, लर्निङ आउटकम चाहिँ 4वटा थिए, यसमा 10वटा थिए, यसमा 5वटा थिए मान्नु है, यसमा चाहिँ 11 चौको 44 11वटा थिए भने सिकाइ उपलब्धि जम्मा जम्मी कतिवटा भयो हेर्नुहोस् त, 11 र 5 16, 16 10 26, 26 र 10 30वटा सिकाइ उपलब्धि भए। 30वटा सिकाइ उपलब्धि भयो भने चाहिँ अब फर्मुला लाउनु पऱ्यो, जोड्ने 14 32 15 40 गर्दा यो 55 भयो, 55 भनेपछि 87 भयो, 87मा 4 14 भनेपछि ठ्याक्कै 101 आयो, 101 आयो। भनेपछि अब फर्मुला लाउनु पऱ्यो। यो फर्मुला अब फाइनल टेस्टको रिजल्ट निकाल्दैछौँ अथवा 1 2 3 4वटा पाठ भने पहिलो त्रैमासिकको निकाल्दैछौँ भने अब फर्मुला हामीले कसरी लगाउँछौँ भनेदेखि जम्मा जम्मी अङ्क 101, 101 अङ्क आयो का मुनि एक उसको टोटल हुनुपर्ने 4 इन्टु सिकाइ उपलब्धि कतिवटा हेर्नुहोस् त, 4 इन्टु सिकाइ उपलब्धि भयो 30वटा, 30वटा, 30वटा भयो इन्टु 100, 100 गऱ्यौँ। अब भट्ट सरले अघि कति सजिलो हिसाब गरिदिनु भयो भने 101 परे दुईवटा जुन्ना, 101लाई 100ले गुणन गर्यो भने दुईवटा शून्य आयो, यति भयो, एउटा शून्य दुईवटा शून्य भयो। यसका मुनि जम्मा जम्मी 4 त्यहाँ 120। ल अब 120लाई 100 100ले भाग गर्यो भने कति आउँछ हजुरले हिसाब गर्नु त,
84.16 आउँछ सर।
यस, अब बच्चाको आयो 84.16, 84.16 आयो।
फर्स्ट टर्ममा यो रिजल्ट दिने,
फर्स्ट टर्ममा यो रिजल्ट आयो। अब सेकेन्ड टर्ममा कति आउँछ भन्दा सेकेन्ड टर्म भनेको रिजल्ट कसरी, फर्स्ट टर्म र सेकेन्ड टर्मसम्मको सबैको गर्नुपर्छ होइन र भट्ट सर?
सजिलो, सबै सिकाइ उपलब्धि कति सक्यो
सबै सिकाइ उपलब्धि फर्स्ट टर्म सेकेन्ड टर्मको रिजल्ट निकाल्ने बेलामा फर्स्ट टर्म र सेकेन्ड टर्म जोडेर निकाल्दा राम्रो। अब छुट्टै पोलिसी बनाउनु भएको छ अहिले भने थाहा छैन होइन, नभएदेखि त्यसरी गर्नु। लास्ट टर्मको सुरुदेखि अन्तिमसम्मको जोडेर यस्तै तरिकाले तपाईँले निकालिदिनु भयो भने बच्चाको अङ्क आउँछ। अब यति अङ्क आइसकेपछि अब हजुरले के गर्नु पर्यो त, कहाँ गयो सर त्यो एउटा थियो नि प्रतिशत आइसकेपछि निकाल्ने। अब
उहाँहरूलाई सबैलाई थाहा छ सर।
ए एसईको रिजल्ट जसरी निकाल्छौँ त्यही हो। यो 84 भनेपछि कुन ग्रेड आयो भन्नु त? ए आयो,
त्यो सबैलाई थाहा छ रहेछ। अब त्यो स्कुलमा
सबैलाई थाहा छ, ग्रेड पोइन्ट पनि थाहा छ, ग्रेड पनि थाहा छ। त्यो अब मैले सिकाइराख्नु
परेन। अब एउटा कुरा कुनै एउटा यहाँ कमेन्ट कस्तो आयो भने सर, कुनै विद्यार्थी 3-4 जना विद्यार्थी चाहिँ महिनामा अब्सेन्ट पनि हुन्छन्, तिनको के गर्ने भन्ने आयो डाक्टर साहब, के गर्ने होला त्यो?
ल हजुरले भन्दैन सर।
अब के गर्ने भने आउँदै नआएकालाई त नम्बर दिनु मिलेन कि अब तिनलाई आएपछि सिकाएर उसैलाई पढ्न लगाएर अङ्क दिन पाइयो कि आउँदै नआउनेलाई त नम्बर दिनु पाइएन त्यसै त होइन?
हो, त्यही नै हो सर,
त्यही गर्नु पर्यो। होमवर्क दिएर क्लास पछि थपेर त्यसलाई प्रोजेक्ट हो केहीबाट समेट्न उसले कभर गर्न सक्छ भने त्यसैमा अङ्क दिने, होइन? अब नभए त नम्बर दिन पाइएन नआएका विद्यार्थीको,
नआएको बच्चाको पाइएन। अब हजुरहरूले अरू पनि हेर्नुभयो भने जस्तै अब मैले एउटा इङ्ग्लिसको देखाउँछु, हेल्थको देखाउँछु। ल हेल्थको पनि त्यस्तै। अब त विषयवस्तु मात्रै देखाउने हो, यहाँ त केही फरक छैन। शरीरको हेरचाह र सरसफाइको आवश्यकता बताउन भन्ने पाठ पढाउनुहुन्छ, यो सिकाइ उपलब्धि अनुसार पाठ हुन्छ त्यहाँ सामान्यतया। अनि यो एकाइमा यति पाठ हुनसक्छ अथवा दुईवटा पाठले पनि कभर गर्न सक्छ। यो विषयवस्तुले जान्यो भने अङ्क दिने हो, सबै त्यही हो। स्वास्थ्यमा पनि यसमा 5वटा सिकाइ उपलब्धि छ, पाँचौको 20 फुल मार्क्स हुन्छ। बच्चाले यहाँ अङ्क दिँदै गर्दाखेरि 15 पायो भने 15का मुनि 20 इन्टु 100 गरेर 1500का मुनि 20 गरेर अनि रिजल्ट निकाल्ने हो। हेल्थको पनि ठ्याक्कै उही मेथडले जान्छ। चार कक्षाको पनि त्यही हो, 4मा भयो, यसै गरी 5मा पनि यस्तै गरेर जान्छ। अब यसमा मैले हेल्थको छुट्टै सिकाउनु पर्छ त अब? ल श्रीकृष्ण सर हजुरले भन्नु त के छ हजुर?
होइन, अब साथीहरूलाई के छ,
अरू साथीहरूले केही कमेन्ट गर्नु त, अनि त्यसपछि के गर्ने
के छ ल साथीहरू भन्नुहोस् त ल।
अब हामीले भनेको चिज यति नै हो करिब करिब होइन।
डाक्टर साहब, यो अलिकति जिज्ञासा, धेरै साथीहरूलाई जिज्ञासा भएको कुरा, हामी इन्फर्मल कुरा गर्दाखेरि पनि हाम्रो मार्गदर्शनको पेज नम्बर 8 र 9 को बारेमा अलिकति हेरौँ न।
त्यसमा के छ शीर्षक भन्नु त सर, हामी त्यहाँ हेर्नु पर्दैन।
यो जस्तो व्यवहार अवलोकन, विद्यार्थी कार्यको प्रदर्शन, घटनावृत्त अभिलेख, स्व र सहपाठी मूल्याङ्कन, यी फर्महरू छन् नि।
ए ओके, ल ल ल, अब त्यसको
सम्भाव्य साधन र तरिकाहरूको बारेमा छ नि। त्यहाँ त स्पष्ट अवलोकनमा यो यो गर्नु भनेको छ, मौखिक कार्यमा यो गर्नु भनेको छ।
अब हेर्नुहोस्, अब मैले त्यसको बारेमा अब हजुरले प्रश्न सोधेपछि मेरो स्क्रिन देखिन्छ होइन?
देखिया छ।
ल अब हेर्नु, मैले अब हजुरलाई यो पावर पोइन्ट हटाइदिन्छु। अब यहाँ मेरो स्क्रिनमा हजुरले देख्नुहुन्छ, गणितमा 3 अङ्कका अङ्कको सङ्ख्यालाई 2 अङ्कको सङ्ख्याले भाग गर्न भन्ने पाठ पढाउनु पऱ्यो। हेर्नु है, होइन अघि म्याथको इक्जाम्पल दिएँ, अब मैले इङ्ग्लिसको इक्जाम्पल दिन्छु। इङ्ग्लिसमा use different words and phrases to introduce themself भन्ने भयो। यो कपी गरेँ मैले। हिजो हजुरलाई ल्यापटप लिएर आउनु होला भनेको थिएँ, अब एकचोटि हेर्नु, गर्नु पऱ्यो प्र्याक्टिस पछि गरौँला। अब मैले यसको लेसन प्लान बनाएर देखाउँछु तपाईँलाई। अब यहाँ मैले च्याट जिपिटी मैले खोलेँ, तपाईँको मेरोमा यहाँ च्याट जिपिटी छ। यहाँ मैले अब यहाँ के गर्छु भने यहाँ प्रोजेक्ट्सहरू मैले अलरेडी बनाएको छु, नभए यहाँ दाहिनेतिर प्रोजेक्ट भन्ने आउँछ, यहाँ देब्रेतिर कम्प्युटर हो भने यहाँ आउँछ। यहाँ प्रोजेक्ट्समा मैले यहाँ प्लसमा क्लिक गरेँ भने एउटा प्रोजेक्टको नाम लेख्ने आउँछ, तपाईँलाई प्रोजेक्ट बनाउन सिकाउँछ। अब धुलीखेल अहिले के SANGS सन भने के अरे युनियन भन्छ होइन हजुरको, युनियन प्रो union 5E model LESSON plan भनेर मैले भनेँ होइन। अनि क्रिएट भन्ने एउटा प्रोजेक्ट बनाएँ, मेरो प्रोजेक्ट बन्यो union 5E model lesson plan भन्ने प्रोजेक्ट बन्यो।
साथी स्क्रिन सेयर नगरिदिनुहोस् न प्लिज।
तपाईँलाई स्क्रिन सेयर नगर्नु के मेरो गयो?
होइन, हाम्रो एआईबाटै बनाएको फोटो देखाउनु हो, अहिले एकछिन नदेखाउनु न प्लिज।
मेरो स्क्रिन देखिएको छ छैन?
हजुरले फेरि सेयर गर्नु पर्यो सर।
ए, त्यही त नि, कसरी गयो एकैचोटि गयो कि।
अनि त्यहाँ साथीहरूले अर्को साथीले सेयर गरिदिनु भयो।
ओके, अब हेर्नु यहाँ मैले च्याट जिपिटी देखाएको थिएँ अघि। च्याट जिपिटीमा के भने union 5E model lesson plan भनेर मैले बनाएँ। अब यहाँ कमान्ड दिने हो, कसरी कमान्ड दिने भनेर हेर्नुहोस् है। अब मैले त्यो अब्जर्भेसन कसरी हुन्छ तपाईँलाई एउटा सिनारियो बताइदिन्छु। अब ACT act as an EXPERIENC experienced EXPERT PEDAGOGY expert। हेर्नुहोस् है, यो भनेको के भने act as an experienced expert pedagogy expert for Nepali school level होइन। Prepare 5E model lesson plan when I PROVI provide you the topic or content भनेर मैले यसलाई कमान्ड दिएँ होइन। अब यो कमान्ड मैले दिएपछि यसले यो चिजलाई सेभ गर्छ मेरो प्रोजेक्टमा होइन। यसले अब सेभ गर्यो मेरो प्रोजेक्टभित्र। अब मैले नयाँ च्याट सुरु गर्छु है। यसले 5E अब होइन केमा गराउने हो, टिचिङ मेथड के के चाहिन्छ, सब्जेक्ट, ग्रेड आदि इत्यादि राख्छु, यसो यसो गर्छु, म एक्सपर्ट हो भन्छ नि त। पहिला इन्गेज गराउँछु, त्यसपछि एक्सप्लेन गर्न लगाउँछु, एक्सप्लोर गर्न लगाउँछु, अनि एक्सप्लेन गर्न लगाउँछु, अनि इलाबोरेट गर्न लगाउँछु भनेर यसले यसमा के के गराउने के हेर्नुहोस् त, project, problem solving, case study, local example, role play, mathematical application, creative writing, model making, STEM activity के के बनाउने हो भनेर यसले एक्सपर्ट हो नि त यो। यसले इभ्यालुएसनमा 5E को ईमा इभ्यालुएसनमा के के बनाउने भनेर यसले यस्तो फर्मेट बनायो। यसले एक्सपर्टको काम गर्यो। अब मैले के गर्छु भने मैले अब कन्टेन्ट राखिदिन्छु यहाँ होइन। Use different words and phrases, अब लेसन लेख्छु यहाँ, लेसन भनेर use different words and phrases to introduce themself for grade 5 students भनेपछि अब यसले 5E मोडेलमा अब लेसन प्लान बनाइदिन्छ। ल हेर्नुहोस्, अब lesson plan basic information, grade subject English, grade 5, lesson title, use different words and phrases to introduce yourself oneself, duration 45 minutes, approach communicative language teaching CLT, activity based learning 5E model, teaching method question answer, peer work, group work, role play, interactive discussion, teaching learning material, flash card, name tag, pictures, sentence strips, whiteboard, chart paper, worksheets, lesson area speaking and listening with reading and writing integration भनेर बनाइदियो। अब त्यसपछि लर्निङ आउटकम पनि यहाँ लेखिदियो उसले। अनि त्यसपछि की भोकाबुलरी भनेर hello, hi, good morning, good afternoon, good evening, nice to meet you, my name is dot dot dot, यस्ता यस्ता शब्द हामीले पढाउनु पर्ने की भोकाबुलरी भन्छ। ल्याङ्ग्वेज स्ट्रक्चरमा ग्रिटिङमा hello, hi, good morning, good afternoon यो सिकाउने हो। इन्ट्रोड्युस गर्दाखेरि my name is, I am, people call me this, you can call me भनेर आफूलाई यसरी उसले इन्ट्रोड्युस गराउँछ। Talking about the school, I study in grade 5, I study at फलानु स्कुल होइन, यस्ता टपिकहरू उसले दिन्छ। अनि अन्तिममा के गर्ने, nice to meet you, Thank you, it's nice talking to you भनेर उसले यसरी इन्डिङ गर्छ भनेर यी कुरा सिकाउँछु भनेर। अब यति कुरा सिकाउने उसले प्लान गर्यो। अब त्यसपछि उसले के गर्यो भने अब त्यसपछि सुरु गर्यो इन्गेजबाट। इन्गेजमा के गर्छ त? Good morning. अब the teacher greets the class using different greetings. Good morning, hello everyone, hi friends. The teacher then introduces themselves into two different ways. Example 1, hello, my name is Ramesh, I teach English, nice to meet you भनेर उसले आफूले आफ्नो इक्जाम्पल दिन्छ। अनि इक्जाम्पल अर्को इक्जाम्पल पनि त्यस्तै छ। अनि टिचर आस्क्स, अब टिचरले सोध्छ which introduction did ए दोस्रो छ good morning, I am Mister Ramesh, I love reading books, thank you. अब बच्चाहरूलाई सोध्छ, उसले दुई तरिकाले आफ्नो इन्ट्रोडक्सन दियो शिक्षकले। अब which introduction did you like more, were both correct, can you introduce yourself in different ways भनेर उसले भन्छ। अनि बच्चाहरूले त्यहाँ त्यो एक्टिभ बच्चालाई पियरमा राखिदिनुहुन्छ, इन्ट्रोड्युस गराउन लगाउनुहुन्छ होइन। लिसन केयरफुल्ली, बच्चाले सुन्छ, compare both introduction, share with their what they notice, predict what today lesson is about होइन। यति भइसक्यो उनीहरूले लेसनको बारेमा उनीहरूले गेस गर्छन्। अनि observe students response and prior learning, उनीहरूले यो विषयमा पहिला जानेका छन् कि छैनन् भनेर उसले अलिकति गर्छ। यो चाहिँ पाठमा हिजो उत्प्रेरणा जगाउने भन्नुभएको थियो नि सरलाई। अब चाहिँ एक्सप्लोरमा चाहिँ बच्चाहरूले एक्टिभिटी गर्छ। What is your name, where do you live, what is your favourite game आदि इत्यादि भनेर फाइन्ड समन लाइक you होइन। साथीसँग students walk around the classroom and ask classmates simple questions. आफ्नो साथीहरूलाई भेट्दै सोध्दै गर्छ, what is your name, where do you live, what is your favourite game, what is your favourite subject भन्दै त्यसरी सोध्दै जान्छ। अब हेर्नुहोस्, यति गरिसकेपछि तिमीहरू को कोले भन्न सक्यौ, को कोले भन्न सकेन हात उठाऊ, अथवा तपाईँले अब्जर्भ गर्नुहुन्छ नि, शिक्षकले त्यहाँ अब्जर्भ गर्नुहुन्छ नि होइन। अनि त्यसपछि सोध्नुहुन्छ, ल दुई दुईवटाको पियर बनाएर तिम्रो साथीले भन्न सक्यो कि सकेन, साथीलाई कतिको आयो भनेर तपाईँले उसको पियरको अर्को साथीलाई सोधिदियो भने अनि उसले भन्छ ए मेरो साथीले अलिअलि मिस्टेक गर्यो, अलिअलि जान्यो भन्छ, अनि यो मिस्टेक गर्यो भन्छ। हो, त्यस्तो कुराहरू साथीबाटै मूल्याङ्कन गराउन सक्नुहुन्छ। नम्बर 1, पियर इभ्यालुएसनको कुरा गर्दैछु। अनि अर्को नम्बर 2 के भने कुनै लेसन पढाइसकेपछि कस्तो गर्ने हो भने कुनै क्लास वर्क दिनुहुन्छ, साथीको कपी चेक गर भनेर पनि दिन सक्नुहुन्छ एउटा तरिका, साथीले चेक गरेर अङ्क दिने, अथवा how much does your friend know, तिम्रो साथीले कति जानेको छ तिमीले भन, तिमीले इभ्यालुएसन गरेर 1 2 3 4 कति दिन्छौ भन्यो भने बच्चाले पनि राम्रो उसलाई अङ्क दिन सक्छ। एउटा प्रश्न दिएर उसलाई आन्सर भन्न दिने, साथीलाई चाहिँ अर्को साथीलाई चाहिँ के गर्ने मूल्याङ्कन गर्न लाएर पनि गर्न सकिन्छ। There are so many ways होइन पियर इभ्यालुएसन गराउने, हेर्नुहोस् है। अनि पढाउँदा पढाउँदै तिमीले कति जानेका छौ, सेल्फ इभ्यालुएसन, तिमीलाई यो विषयमा कति आउँछ भनेर बच्चालाई नै सोध्न लगाउने, तिमीलाई यो के आउँछ, यो आउँछ, यो आउँछ, यो आउँछ भनेर सोध्ने, अथवा तिमीलाई यो पाठमा तिमीलाई नआउने चिज के हो भनेर बच्चालाई नै सोध्यो भने उसले सेल्फ इभ्यालुएसन गर्छ। That is self evaluation. त्यसपछि आयो अब्जर्भेसन। अब्जर्भेसन बिहेभियरको अब्जर्भेसन एउटा हुन्छ सरहरू म्यामहरू, अर्को चाहिँ बच्चाले कति सिक्यो, के गर्दैछ, कति इन्टरेक्सन गर्दैछ भनेर तपाईँ हामीले पनि त्यहाँ क्लासमा अब्जर्भ गर्न सकिन्छ होइन। त्यसैले पहिला बच्चा बोल्दैन थियो, अहिले त मजाले बोल्न लागेछ भनेर तपाईँलाई आयो भने अब्जर्भेसन चेन्ज इन बिहेभियरमा त तपाईँले के गर्नुहुन्छ, अङ्क बढाएर दिन सक्नुहुन्छ। कतिवटा टपिकमा मूल्याङ्कन गर्ने, 8वटामा, 10वटामा, 20वटामा एउटा पाठको, त्यो तपाईँको हातमा छ। अघि भट्ट सरले 3वटा 4वटामा गराउनु भयो, तपाईँले 10वटामा गराउन पनि सक्नुहुन्छ। अनि यसरी बच्चाहरूको पढाउँदा पढाउँदै हामीले उनीहरूलाई चाहिँ इभ्यालुएसन गर्न सकिन्छ। ए यहाँ बनाइदियो हेर्नुहोस् त, ए इङ्ग्लिसको लेसन प्लान बनायो। अब यो तरिका जान्नुभयो भने केही गर्नु, पढाउने तरिका यसैले सिकाउँछ, यति फलो गरिदिनु सिद्धियो। मैले अब पढाउने कुरा त यहाँ धेरै छलफल गरिनँ। Model self introduction. Good morning everyone, my name is Sita. I study in grade 5 at Shri Janta Basic School. I live in Pokhara. My favorite subject is English. I enjoy drawing pictures. Nice to meet you all. Thank you. हो, यसरी इन्ट्रोडक्सन गर्न सिकाउने। अनि यति कुरा भन्न लगायो भने बच्चाले भन्यो भनेदेखि तपाईँले अब्जर्भ गर्दा त्यसैबाट रेटिङ गर्न पनि सक्नुहुन्छ। यति क्वेसनहरू यति भन्न सक्यो भने बच्चालाई 3 4 2 1 यति कति भन्न सक्छ, यति भनेर इन्ट्रोडक्सन दिन लगायो, सक्यो भने दियो, अङ्क दिनुहोस्, नभए नदिनुहोस्, होइन? मूल्याङ्कनको त पाटो पुछारमै छ। ए होमवर्क के दिने, टिचरको reflection, where students are able to use the varieties of expressions instead of repeating the same phrase, होइन? वेयर भनेको छ, होइन? Which activities engage the most authentic communication, होइन? Encourage the authentic communication. Authentic भनेको तपाईँको करेक्ट मात्रै नभएर यो कस्तो हो भने व्यवहारिक रूपबाट रियल्ली गर्दाखेरि व्यवहारमा कम्युनिकेसन गर्न जुन कुन विधिबाट सजिलो छ भन्ने अर्थ हो। ल, यसरी तपाईँहरूले पाठ लेसन प्लान बनाउने, बच्चालाई एक्टिभिटी गराउने, त्यहीँ अब्जर्भ गर्ने, त्यहीँ पियर इभ्यालुएसन गराउने, त्यहीँनिर बच्चाको रेटिङ गर्ने, सबभन्दा सजिलो तरिका यही छ। ल, यो कुरा क्लियर भयो होला। कोही बोल्नुहुन्छ?
ल साथीहरू भनौँ है,
कन्फ्युज छ भने भन्नुहोस्। अब अर्को विषयको नि अब 5 यसरी मोडेल बनाएर राखेपछि स्वास्थ्यको तपाईँले इक्जाम्पल दिनुभयो भने महिनावारी स्वास्थ्यको परिचय दिन भन्नेलाई लगेर अब त्यो मोडेलमा फ्याट्ट हालिदिने हो, आफै बनाइन्छ। हेर्नुहोस् अब लेसन प्लान यहाँ हेर्नु त मेरो स्क्रिनमा। अब महिनावारीको नि 5 मोडेलमा बनाइदेऊ भनेपछि अब यहाँ पेस्ट हालिदिने हो। महिनावारीको परिचय दिन भनेपछि अब यसले आफै 5 मोडेलमा
नेपालीमा पनि आउँछ,
नेपाली जेमा पनि अब यति प्रोजेक्ट भनेर आफूले प्रोजेक्ट डिजाइन गरेर राख्ने हो। अनि तपाईँले ढाँचा पहिलाकै ढाँचा भइहाल्यो। कसले यहाँ क्लिक क्लिक पारिरहेको छ, लेखे लेखै छ।
तपाईँ लेख्नेहरूको नाम मलाई सबै थाहा हुन्छ है साथीहरू, तपाईँहरूले लाग्यो होला थाहा छैन भन्ने लाग्यो होला, सबैको नामै यहाँ रेकर्डै हुन्छ। एनोटेसनलाई अफ गरिदिनु पर्ने डाक्टर साहब।
मैले गरेँ सर अहिले त।
यसलाई इरेजरले एकछिन हेर्दैछु।
ल, अब यो 5A मोडेलमा अब इङ्ग्लिसमा भन्दा यो मेक इन नेपाली होइन, मेक इन नेपाली भनेपछि अब नेपालीमा महिनावारीको परिचय दिने बनाउँछ। अब यति भएपछि पढाउन पनि कति सजिलो हुन्छ, सोच्दै नसोचिकन टक्कै यसलाई कपी पेस्ट गर्ने। ल हेर्नुहोस् त, यही उद्देश्य शिक्षाका क्रियाकलाप, किशोर र किशोरीको वृद्धि तथा विकास देखाउने दुईवटा चित्र देखाउने र प्रश्न सोध्ने। बाल्यावस्थाबाट किशोरावस्थामा जाँदा शरीरमा के के परिवर्तन हुन्छ, महिनावारी भन्ने शब्द बुझ्नुभएको छ, यो किन हुन्छ होला? शिक्षकले सबै विद्यार्थीलाई सम्मानजनक वातावरणमा छलफल गर्न प्रेरित गर्ने। अब विद्यार्थीले के गर्ने, चित्र अवलोकन गर्ने, आफ्नो अनुभव सुनेका वा सुनेका कुरा साझा गर्ने, अनुमान गर्ने कि आजको पाठ के बारेमा छ, होइन? अब एक्सप्लोर, विद्यार्थीहरूलाई समूहमा विभाजन गरी कथन भएका कार्डहरू दिने। कार्डहरूमा यस्ता महिनावारी रोग हो, महिनावारी हुँदा विद्यालय जानु हुँदैन, महिनावारी प्राकृतिक प्रक्रिया हो, महिनावारी सरसफाइमा सरसफाइ आवश्यक छ, महिनावारी भएका बेला पोषणयुक्त खाना खानुपर्छ। कुन चाहिँ भ्रम हो कुन चाहिँ सत्य हो भनेर वर्गीकरण गर्न लगाउने, ग्रुपमा दिए भइहाल्यो। अब शिक्षकको भूमिका के हो? समूहमा पुगेर छलफलमा सहजीकरण गर्ने, तुरुन्त उत्तर नदिए विद्यार्थीलाई सोच्न प्रेरित गर्ने। हेर्नुहोस् त कस्तो राम्रो छ, विद्यार्थीले छलफल गर्छ, कारणसहित उत्तर दिन्छ, समूह प्रस्तुति गर्छ अनि मूल्याङ्कन गर्नुहुन्छ। समूहमा बच्चा कति सहभागी भयो, 1 2 3 4 दिनुहोस्। कारण प्रस्तुत गर्दा कति राम्रो प्रस्तुत गर्यो, 1 2 3 4 मध्ये 3 दिनुभयो, होइन त? मान्नुहोस् कि एमा 4 दिनुभयो, एमा 3 दिनुभयो, एमा चाहिँ 2 3 दिनुभयो भनेदेखि यो बच्चाको अधिकांश कति आयो त 3 आयो। भनेपछि भट्ट सरको तरिका अनुसार यो बच्चाले कति पायो त 3 पायो। एकदम सजिलो भएन त मूल्याङ्कन? हेर्नुहोस् त, यसरी पढाउँदा पढाउँदै बच्चालाई अङ्क दिएर मूल्याङ्कन गर्ने। अब एक्सप्लोरमा हामी केमा गएको थियो भने त्यो चाहिँ इन्गेजमा गएको थियो। अब त्यसपछि अब हजुर चाहिँ आउनुभयो एक्सप्लेनमा। एक्सप्लेनमा पनि बच्चाले त्यसरी नै गर्छ। महिला प्रजनन प्रणालीको सरल चित्र प्रयोग गरी व्याख्या गर्ने होइन। अब टिचरले एक्सप्लेन गर्ने। महिनावारी किशोरीको शरीरमा हुने प्राकृतिक जैविक प्रक्रिया हो। प्रत्येक महिला गर्भाशयको भित्री भाग बाक्लो बन्छ। गर्भ नरहेमा उक्त तह रगत सहित योनि मार्गबाट बाहिर निस्किन्छ। यही प्रक्रियालाई महिनावारी भनिन्छ। सामान्यतया 10देखि 16 वर्षको उमेरमा महिनावारी सुरु हुन्छ। महिनावारीमा सामान्यतया 3देखि 7 दिनसम्म रहन्छ। यो रोग अशुद्धता वा श्राप होइन भनेर शिक्षकले पढाउनुहुन्छ। अब त्यसपछि सरसफाइको बारेमा भन्नुहुन्छ। विद्यार्थीले ध्यानपूर्वक सुन्ने, प्रश्न सोध्ने र बुँदाहरू टिपोट गर्ने। मूल्याङ्कन अब शिक्षकले यी प्रश्न सोध्नुहुन्छ। अब इलाबोरेटमा चाहिँ अब के गर्छ त बच्चाहरूले इलाबोरेट गर्छन्। इलाबोरेटमा विभिन्न एक्टिभिटी गराउन सक्छौँ। यहाँ के बनायो भने भूमिका निर्वाह विधि बनायो। विद्यार्थीलाई समूहमा दिने। विद्यालयमा पहिलोपटक महिनावारी भएको विद्यार्थी साथीले सहयोग गर्ने, शिक्षकले सहयोग गर्ने होइन अवस्थाहरू दिने। अनि शिक्षकले सहयोग गर्ने, विद्यालय स्वास्थ्य कक्षबाट सेनिटरी प्याड दिने जस्ता कुराहरू यो बारेमा प्रस्तुतिकरणपछि छलफल गराउने, भूमिका निर्वाह होइन एउटा टिम बनाएर पहिलोचोटि महिनावारी भएको एउटा बच्चा बनाउने, एक्टिङ गराउने, अनि त्यसपछि साथीले हो तिमी पहिलोचोटि रहेछ यस्तो भनेर सहयोग गरेको देखाउने, शिक्षकले नै उसलाई माया गरेको सहयोग गरेको देखाउने, अनि अर्को विद्यार्थीले चाहिँ सेनिटरी प्याड लिएर ल तिमीले यो लगाउनु पर्छ भनेको त्यो एक्टिङ भूमिका निर्वाह बनाइदियो भने बच्चाहरूले कस्तो राम्रोसँग सिक्छ नि त होइन। हो यसरी सिकाऊ। अनि कसले राम्रो सहयोग गर्यो, हामी कसरी सहयोग गर्न सक्छौँ, के के व्यवहार गर्नु हुँदैन भन्ने कुरा त्यहाँ गरेपछि मजाले छलफल हुन्छ। अब यही छलफल गरेपछि बच्चाहरूले कतिको जानेछन् भनेर त्यहीँ तपाईँले प्रत्येक बच्चालाई रेटिङ गर्न सक्नुहुन्छ। एमा कति पायो रामले, एमा कति पायो रामले, एमा कति पायो रामले, यो हेर्नुहुन्छ। 1 4 2 आयो। अब अघि यहाँ धेरै कुन धेरै आयो भन्ने त भएन। अब 2 र 1 3, 4 3 7 भयो, टोटलमा 7 भयो। सोधेका प्रश्न 3 हो, तिनवटा प्रश्नमा 7 पायो भने यसले मोटामोटी राउन्ड फिगरमा 2 अङ्क पायो भन्ने हामीलाई 2 पायो कि 3 पायो, 2 पायो होइन। 4 2 6 र 1 7, 7लाई 3ले भाग गर्दा 2 पोइन्ट चान्चुन हुन्छ, 2 पायो। हो यसरी अङ्क दिने। त्यही एउटै कक्षामा पनि सबै क्याटेगोरीमा तपाईँलाई एक पोस्टर निर्माण भने पोस्टर निर्माण गर्न लगायो भने त्यसैलाई पनि तपाईँले अब प्रस्तुति गर्छ बच्चाले, अनि त्यसैबाट तपाईँले मूल्याङ्कन गर्नुहुन्छ होइन त। ए अनि लास्टमा लिखित परीक्षा हो अथवा मौखिक परीक्षा हो भने मौखिक प्रश्न सोध्ने। महिनावारी भनेको के हो, महिनावारी रोग किन हो, के हो कि होइन, महिनावारीमा किन सरसफाइ आवश्यक हुन्छ, महिनावारी भएका साथीलाई कसरी सहयोग गर्न सकिन्छ, यी प्रश्न सोधेर अनि बच्चाले 4वटा प्रश्नमा 4वटै मिलायो भने 4, 3 मिलायो भने 3, 2 मिलायो भने 2, 1 मिलायो भने 1। अब हामीले 1 पनि मिलाएन भने पनि 1 हो फेरि होइन त। अब चारवटै प्रश्नमा चारवटै मिल्यो भने त 1 2 3 4 गर्न सकियो, नभए यिनीहरूको उत्तरको क्वालिटी हेरेर नि तपाईँले ओभरअलमा चाहिँ 1 2 3 4 रेटिङ गर्न सक्नुभयो। ओके,
अब यहाँनिर डाक्टर साहब ऊ देखियो कि हिजो मैले भनेको चिज चाहिँ जोडियो कि
ल भन्नु सर। हजुर।
83को विद्यार्थी करिकुलम 77को भनेको थिएँ त। अब यसलाई यही यो करिकुलम भने टिचर्स गाइड पनि हो, करिकुलम जसको नामै करिकुलम त्यो पनि हो, हजुरको मूल्याङ्कन पनि सबै हो। त अब यो एआईले त्यसलाई 83को बनाइदिन्छ कि 77कोलाई।
त्यही हो।
पढाउने स्टाइल पनि हजुरहरू यसबाट खोज्नुभयो भने 83कै बनाइदिन्छ कि त्यसले। त्यसकारण यसको पनि पढाउनेमा उपयोग गर्नु पर्यो भने।
अब पढाउन यसरी पर्छ, सबभन्दा सजिलो यसैले बनाइदिएको छ। यसलाई म्याक्सिमम युज गरेर पढाउनु हामीले दिने सुझाव त्यही नै हो।
83 को बनाउनु त्यही गर्नु पर्यो, नभए सम्भव छैन।
ऐश्वर्याजीले हात उठाउनु भएको छ, ल भन्नुहोस् त के छ तपाईँको, अनम्युट गरेर। ऐश्वर्याजीलाई हामीले छोडिदिन सकिन्छ?
मैले दिइसकेको छु सर।
ल बोल्नुहोस् त ऐश्वर्याजी, के छ? उहाँको आएन?
सर नमस्कार।
ए ल ल भन्नुहोस्।
मेरो एउटा क्वेरी चाहिँ त्यसो भए अब हामीले यसै यो अहिले सरले भनेको जस्तै वेजहरू फलो गरेर के अरे एसेसमेन्ट गऱ्यौँ भने चाहिँ छुट्टै छुट्टै रुब्रिक्सहरू, चेकलिस्टहरू होइन, रेटिङ स्केलहरू यिनीहरू बनाइराख्न परेन होइन त सर?
केही पनि परेन, केही परेन, यसरी यहीँबाट गरिदिँदा हुन्छ। यसमा तपाईँलाई फुल अथोरिटी छ।
वानमै रुब्रिक्स।
हाम्रो रुब्रिक्स भनेको only one rubrics for all subjects, all grades.
ए अनि अर्को क्वेसन सर, यो गर्दै गर्दाखेरि त्यो पाठ्यक्रमले अलटेड गरेको त्यो इच युनिटको ऊ छ नि क्रेडिट our, त्यसलाई हामीले ख्याल गर्ने कि नगर्ने सर?
क्रेडिट आवरलाई ख्याल गरेर पढाउने।
ए हस् हस्, thank you sir. हस्।
हस्। ल अरू केही प्रश्न छ साथीहरू? अब पक्कै पनि मोटामोटी कुरो बुझियो होला, अरू विषयमा जान पर्दैन जस्तो लाग्यो मलाई।
अब हाम्रो यति नै हो। अब महत सरलाई दिइदिउँ होइन?
महत सर आज हुनुहुन्न क्या हो?
कहाँ जानुभएछ?
म छु सर।
अब श्रीकृष्ण सर हुनुहुन्छ क्या अरे? अब श्रीकृष्ण सर ल भन्नु हजुर, के छ हजुरको बुझाइ?
हजुर,
मैले त्यहाँभन्दा पहिला हाम्रो गोपाल प्रसाद भण्डारी सर चितवनबाट जोडिनु भएको छ, उहाँलाई यसो मैले प्रश्न गरेँ, सर के छ हजुर, यसो सुझाव पाउँ। गोपाल भण्डारी सर, सरलाई अनम्युट गरिदिनु पर्ने हो कहाँ मैले गर्ने हो? ल ल गोपाल सरले आफै अनम्युट गर्नु त अब।
के नाममा हुनुहुन्छ र? गोपाल जिओपी।
होइन नेपालीमा गोपाल प्रसाद भण्डारी।
ए नेपालीमा भएर मैले यहाँ भेटिनँ के। गोपाल प्रसाद भण्डारी सर, ल यहाँलाई मैले अनम्युट दिएछु।
श्रीकृष्ण सर,
हजुर।
साथीहरूलाई लेफ्ट नहुनुहोस्, अब हाजिर गर्नुपर्छ, हाजिर गर्ने बेला आउन लागेको छ भनिदिनुहोस् है।
ए ल हस्,
ल गोपाल सर हजुर अनम्युट गरिसक्नु भएको छ ल त। ए गोपाल सर कता लाग्नु भएछ? ल होस्, ल अरू साथीहरूको केही छ भने पाउँ, नभए श्रीकृष्ण सरबाट केही सुनौ।
हुन्छ सर। ल म अलिकति समय लिगौँ, 10-15 मिनट।
त्यहाँ अनिल सर बोल्न खोजेको त होइन नि?
धेरैजनाले नेपालीको पनि भन्नुभएको छ, म नेपालीको पनि अलिकति यहाँहरूलाई एउटा मोडेल देखाउँछु है त, कसरी गर्ने भन्ने कुराहरूमा।
आधा घन्टा।
ल ल श्रीकृष्ण सर हस्।
अब साथीहरूले श्रीकृष्ण सरको क्लास हुन्छ, धैर्यपूर्वक बसिदिन अनुरोध गर्छु र अनि हाजिर गरेर मात्रै जानु होला, अन्यथा नगर्नु होला।
ओके ल, मैले अलिकति साथीहरूलाई कसरी नेपालीको भन्नुभएको थियो, सुनाइ बोलाइ पढाइ लेखाइसँग सम्बन्धित रहेर कसरी गर्न सकिन्छ भन्ने कुराहरूको जिज्ञासा थियो यहाँहरूको। मैले तपाईँहरूको कमेन्टमा जे जिज्ञासा देखेँ त्यसैलाई टिपेर त्यसको समाधान गर्ने प्रयास गरिरहेको छु है। अब अघि नै डाक्टर साहबहरूले यो कसरी भर्ने भन्ने तरिकाहरू त भनिसक्नुभयो। अब यसको बारेमा हामी फेरि थप समय खर्च नगरौँ। यस्तै खालको फर्म हुन्छ। यसरी मैले चाहिँ यो नमुना बनाएको छु। अब यहाँ विद्यार्थीको नाम लेखिन्छ, रोल नम्बर लेखिन्छ। अब यो अब नेपालीको भएको भएर त्यसको विधा कविता नीतिपरक भन्ने छ। त्यसैमा टेकेर हामीले कसरी यो तपाईँको च्याप्टरलाई इभ्यालुएसन गर्ने भन्ने कुराहरूमा हामी जाँदैछौँ। यसलाई चाहिँ मैले अलिकति कोडिङ गरेको छु। लर्निङ एचिभमेन्ट 01 02 गरेर 06 सम्म 6वटा भएको हुनाले मैले LA01, LA02 गर्दै गर्दै 6सम्म राखेको छु। यो बुझ्नलाई सजिलो हुन्छ भनेर मैले यो कोडिङ गरेँ है। अब यो पहिलो सुनाइ पाठका आधारमा छलफल गर्न भन्ने कुरा त आयो है, यहाँ त यति दिएको छ। अब हामी त के छ भने हाम्रो अब नढाँटी भन्दा हामी टिचरहरूले चाहिँ अब यो भर्न पर्छ अरे के रे भनेर अनि अरूतिर केही पनि नहेरिकन सिधै यहाँ 3, 2 होइन 4 दिएर छोड्ने चलन हुन्छ के। अब यो सुनाइ पाठका आधारमा छलफल गर्न भन्ने कुरालाई चाहिँ अब हाम्रो करिकुलमले दिएको कन्टेन्टसँग जोइन गर्नुपर्छ है। त्यो कसरी जोइन गर्ने भन्ने कुराहरू मैले यसलाई चाहिँ तलपट्टि ल हेर्नु, जस्तो यो 03सँग सम्बन्धित यो भयो भने यो 01सँग सम्बन्धित कुराहरू यहाँ आयो है। तल दिएका प्रश्नको मौखिक उत्तर दिनुहोस् भन्नेमा जोडियो क्या। यो सिरियलै हुनुपर्छ भन्ने जरुरी छैन है यो। त्यही भएर कुनलाई तानेर कसरी इभ्यालुएसन गर्ने भन्ने कुराहरू मैले यहाँ पहिला चाहिँ कहाँबाट सुरुवात गरेँ भन्दा यहाँ 03बाट हेर्नु त, 03मा यहाँ के थियो भने यति गति यति लयसहित कविता वाचन र विषयवस्तु बोध गर्न भन्ने थियो। यो चाहिँ पढाइसँग सम्बन्धित भएको हुनाले मैले यहीँबाट सुरुवात गरेँ। हेर्नु त, बिहानै उठ्ने मिठो बोल्ने चरी मेरा गुरु, उनी जस्तै राम्रो काम गर्छु खुरु खुरु, शीतल किरण छर्ने जुन रातका हुन् साथी, सिकाउँछन् सधैँ पढ्न आकाशभन्दा माथि। यसरी चाहिँ बुककै हुनुपर्छ भन्ने छैन। तपाईँले चाहिँ अलिकति एक्स्ट्रा अलि राम्रो गर्नका लागि अलिकति खोजेर, अघि डाक्टर साहबले पनि एउटा आइडिया दिइराख्नु भएको छ, यस्ता खालका चाहिँ त्यहाँ बनाइदियो भनेपछि उसले बनाइदिन्छ। र यो चाहिँ उनीहरूलाई मजाले चाहिँ हेर्नु त यो सस्वर वाचन गर्न लगाउने के। यो वाचन गर्ने पनि तिनवटा तरिका हुन्छन्। एउटा चाहिँ पहिला टिचरले, टिचर पहिला मोडल हो, टिचरले, अनि टिचर र स्टुडेन्ट सँगसँगै, अनि स्टुडेन्टले, यो तिनवटा वेबाट चाहिँ लिएर गयो भने बल्ल सस्वर वाचन राम्रो हुन्छ। अनि उनीहरूलाई पनि यो सस्वर वाचन गर्न लगाउने र अनि केही एक्सर्साइजहरू जस्तो शब्द र अर्थ यस्ता चाहिँ कुराहरूलाई जोडेर यहाँ इभ्यालुएसन गर्ने र यहीँ रेटिङ गरिहाल्ने है। यो चाहिँ क्रममै, त्यो पढाउने क्रममै रेटिङ त्यो टिचर एकदमै चनाखो भएर गर्ने हो। यो पछि गर भन्दा पनि टिचरले चाहिँ एकदमै हेरेर अनि उहाँ गएर मार्किङ गर्ने हो है। अब दोस्रो चाहिँ यहाँ के आयो भन्दा यहाँ चाहिँ 01मा आयो। अब हेर्नु त, अब जब माथिको कुराहरू यो कविताहरू पढिन्छ अनि त्यसैको आधारमै बिहानै उठेर मिठो बोल्ने हाम्रा गुरु को हुन्, ल हेर्नु त को हुन् भनेपछि उसले राम्रोसँग हेर्छ यहाँ, बिहानै उठ्ने मिठो बोल्ने चरी मेरा गुरु भनेपछि चरी हुन् भन्ने कुरा उसले थाहा पाउने भयो कि। हो, त्यसरी चाहिँ हामीले यस्ता खालका चाहिँ क्वेसनहरू बनाएर हामीले मौखिक उत्तर हेर्नु त, मौखिक उत्तर खोज्ने हो कि, विद्यार्थीसँगै ठ्याक्कै सोध्ने, उनीहरूले एन्सर दिन्छन् भन्ने हो। अब यहाँ मेरो परिचय भन्ने यहाँ 04मा के रहेछ माथि हेर्नु है, 04ले के माग्या रहेछ त भन्दा 04मा चाहिँ यो लेखाइसँग सम्बन्धित रहेछ, निर्धारित अनुच्छेद अनुलेखन गर्न भन्ने छ। ल हेर्नु त, अनुच्छेदलाई अनुलेखन गर्न भनेपछि त अब अनुलेखन गर्ने चाहिँ एक्टिभिटिजमा जानु पर्यो हामी। ल हेर्नु, अब त्यही भएर यहाँ चाहिँ मेरो परिचय भन्ने नमस्कार भनेर यसरी सर यति कुराहरू भयो, यो टिचरले पनि भन्नुहुन्छ। अनि यसलाई सुनेर टिचरले भनेको सुनेर तलपट्टि चाहिँ विद्यार्थीहरूलाई लेख्न लगाउने है, उनीहरूले लेख्दै पनि जान्छन्। हो, यस्तो खालको चाहिँ एक्टिभिटिजबाट लिएर जानु पर्यो है यो 04मा। अब 05मा के रहेछ त भनेर हामीले यहाँ हेऱ्यौँ भने शब्द भण्डार, लय मिल्ने शब्द पहिचान गरी प्रस्तुत गर्न, ल शब्द भण्डारसँग जोड्नु पर्यो। अब ल, अब यहाँ 05मा ल हेर्ने, घर, खेल, माया, फुल, यो लय मिल्ने शब्दहरू है, यससँग घरसँग के कुरा छ त भनेर हामीले माथिपट्टि कवितामा हेरेर ट्याक्क ट्याक्क लेख्न लगाउनु पर्यो। यो लय मिल्ने शब्दहरूलाई हामीले राइमिङ जस्तै तरिकाले हामीले जोड्छौँ नि, हो त्यो तरिकाले चाहिँ यहाँ जोड्नु पर्यो। अर्को 06मा चाहिँ अब यो शब्दहरूसँग खेल्ने कुराहरू छ। अब यो चाहिँ विशेष गरेर अझ ग्रामरसँग जोडेको छ। माथिपट्टि के छ भनेर हेरौँ त ल।
नाम र सर्वनाम पदको पहिचान र प्रयोग गर्न भनेको छ। यसलाई नाम र सर्वनाम भनेपछि अब नाम र सर्वनामलाई नै जोड्नु पर्यो क्या यहाँ। ल यसरी चाहिँ हामीले विषयवस्तु त दिन्छौँ नै होइन, अरू पाठ्य पुस्तकमा नि छ, अरू एक्जाम्पल नि ल्याएर दिन्छौँ। अनि उनीहरूको मूल्याङ्कन गर्दाखेरि पनि के गर्ने भन्दा यस्तो खालका चाहिँ माथि अप्सनहरू राखिदिने र नाम र सर्वनाम ट्याक्क छुट्याउन उनीहरूलाई लगाइदिने, यो तरिकाले लिएर जाने। अनि यो त विषयवस्तुसँग सम्बन्धित भयो। अनि नियमित कार्यको मूल्याङ्कनलाई पनि यसरी नै रेटिङ गर्ने के, अघि डाक्टर साहबहरूले यसरी गर्ने भनेर भन्नुभएको थियो नि। हो ल, कक्षा कार्यको रेटिङ गर्ने, गृह कार्यको रेटिङ गर्ने, कक्षाको सहभागिताको नि रेटिङ गर्ने, अभिभावकको पृष्ठपोषणको पनि रेटिङ गर्ने, अरू पनि केही छन् भने पनि थपेर यहाँ रेटिङ गर्ने र एभरेज निकाल्ने। त्यस्तै गरी व्यवहार कुशल सिपहरूको बारेमा पनि यहाँ मजाले तपाईँले अरू पनि थपेर के के छन् भनेर त्यसलाई चाहिँ अलिकति रेटिङ गर्ने अनि बल्ल फाइनल मार्क्स चढाउने हो है। अब त्यो चढाउँदाखेरि चाहिँ तपाईँले ती सबैका कुराहरूलाई चाहिँ यहाँ लिएर आउनु पर्ने हुन्छ है। त अङ्क दिँदाखेरि जस्तो पहिलो 16 गते पढाउँदाखेरि चाहिँ उसले हामीले उसको इभ्यालुएसन गर्दा उसले 3 आयो, तर फेरि पछि 26 गते हेर्नु त 10 दिन पछाडि इभ्यालुएसन गर्दाखेरि फेरि त्यसलाई चाहिँ थप केही रिमेडियल एक्टिभिटिजहरू हामीले गराएपछि उसले 4 ल्यायो। अब सुरुमै 4 ल्यायो भने त परेन, सिद्धिहाल्यो। 2 ल्यायो भने फेरि थपेर उसले 3सम्म ल्याउन सक्यो। यसरी ल्याएर जोडेको कुराहरूलाई यहाँ स्पष्ट रूपमा हामीले उपलब्धि टोटल जोड चाहिँ यहाँ 22 आयो, अनि उपलब्धिको अङ्कको जोड 22 का तल यो छवटा भएको हुनाले 6 चौको 24 गरेर इन्टु 100 गरेर 91.66 आयो। यसरी चाहिँ हामीले नेपाली विषयको पनि मूल्याङ्कन गर्न सकिन्छ। यस्तै खालको इक्जाम्पलहरू हामीले बनाएर अलिकति मेहनत गरेर राख्यौँ भने मलाई लाग्छ सजिलो हुन्छ भन्ने लाग्छ है। ठिक छ, नेपालीको साथीहरूको जिज्ञासा मेटियो। ल, यही तरिकाले इङ्ग्लिसको पनि एउटा मोडल बनाएको थिएँ मैले, यसरी नै हामीले कोडिङ गरेर अनि त्यसको एक्टिभिटिजहरू ल हेर्दै इभिडेन्स अफ एसेसमेन्ट भनेर है, केसँग सम्बन्धित हो, वानमा के छ त्यो ठ्याक्कै ल जस्तो हो। हामीले चाहिँ लर्निङ एक्टिभिटिज सरी एचिभमेन्ट 4मा read and extract specific information from a personal profile भनेको छ नि। अब यसलाई सुहाउने खालको चाहिँ इभ्यालुएसन पनि जोड्न पर्यो कि है, यसलाई सुहाउने खालको चाहिँ इभ्यालुएसन हामीले कन्टेन्टमा तानेर लिएर यो चाहिँ रिडिङसँग सम्बन्धित हो भने अब 4मा के रहेछ त भन्दा अब यो 3 भयो, यी 4 हेर्दै टक्क यो read the passage and answer the question भनेर यसरी चाहिँ प्यासेज टक्क दिने। अनि where is Roshan from, my name is Roshan, I am from Chitwan भनेपछि यहाँ अप्सन दियो, यी चितवन हो कि बुटवल हो कि पोखरा हो कि। अब उसले चाहिँ टक्क छनौट गर्न सक्यो भने उसले यो प्यासेज पनि राम्रोसँग रिड गर्न जानेको रहेछ भन्ने कुराहरू बुझ्न पर्यो। यस्तै खालको एक्टिभिटिजहरू हामीले लिएर आउनु पर्यो है। जस्तो अब यहाँ पर्सनल प्रोफाइल भनेको छ, यी प्रोफाइलहरूको अब जस्तो उसले नाम लेख्न जानेको छ कि छैन, एड्रेस लेख्न सके, ग्रेडको कुराहरू भयो, अब यसैलाई सेन्टेन्स बनाउन सकेको छ कि छैन, यसरी चाहिँ इभ्यालुएसन गर्ने र यहीँ रेटिङ गर्ने ट्याक्कै है। यसरी चाहिँ अब यसलाई चाहिँ तपाईँले प्रोफाइलमा राख्नुभयो भने अनि बल्ल अब इभिडेन्स चाहिँ सही इभिडेन्स भयो के है। यो तरिकाले चाहिँ लिएर जान सकियो भने चाहिँ बेटर हुन्छ होला भन्ने लाग्छ। त्यस्तै अब म चाहिँ अलि मेरो स्पेसलाइजेसन म्याथमेटिक्स भएको हुनाले म्याथमेटिक्सको पनि अघि डाक्टर साहबले गरेकै कुराहरूलाई मैले जोड्न खोजेँ। यहाँ सेम कुराहरू छन्, यसरी यो इभ्यालुएसन गर्ने कुराहरूमा म फोकस गरिनँ। यस्तो खालको मेटेरियल चाहिँ हामी टिचरले बनाएर राख्नु पऱ्यो कि है। जस्तो measure the following angle and write the value